अनि डाइपरमा चाहिँ ठुलो मिथ छ। हामी धेरैले चाहिँ डाइपर बच्चाको सजिलोलाई भन्दा पनि आमाको सजिलोलाई लगाउँछौँ, होइन? मैले धेरै चेन्ज गर्नु नपरोस्, मैले धेरै पटक उठ्नु नपरोस् भनेर। तर डाइपर चाहिँ त्यसको लागि डेभलप गरेको कुरा होइन। डाइपर चाहिँ तपाईँको स्पिलेज कम गर्नलाई मात्रै हो, होइन? तपाईँलाई चाहिँ टालो बारम्बार धोइराख्नु पर्थ्यो भने तपाईँले यो डिस्पोज गर्न पाउनुभयो।
5 वर्षसम्म हुँदाखेरिको बच्चा कति घन्टा चाहिँ सुत्नुपर्ने हो खासमा?
अब यो चाहिँ एकदमै इन्डिभिजुअल बच्चामा चाहिँ फरक पर्छ, होइन? कसैलाई तपाईँले देख्नुभयो भने चाहिँ त्यही 2 महिनाको बच्चा यो त एकछिन पनि सुत्दैन भनेर बाउले पनि कम्प्लेन गरे हुन्छ। अर्को चाहिँ यसलाई त खुवाइदिएपछि केही पनि चाहिँदैन, सुतिरहन्छ भने त एकदमै इन्डिभिजुअल हुन्छ, होइन? अब एडल्टको लागि जसरी हामी मिनिमम 8 आवर्स भनेर भन्छौँ, होइन? त्यो भनेर भन्दाखेरि नि कतिपय हामीले चिनेकै मिडियामा भएका मान्छेहरू झन् जो 2 घन्टा सुतेर चलाइरहेछन् र they are, होइन, पर्फर्मिङ पर्फेक्टली वेल भनेर, अझ बेटर देन वेल भनौँ, जसले गरिरहेछन्, होइन?
बच्चाले पाउनु नै पर्ने मुख्य खोपहरू पनि छन् नि है, के के पर्छन् त्यसमा?
त्यसमा चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ त्यो मुख्य खोपहरू सबै चाहिँ नेसनल प्रोग्राम अफ इम्युनाइजेसनमा राखेको छ, जसमा बिसिजीदेखि लिएर अहिले जापानिज इन्सेफ्लाइटिसहरू सबैको टर्म छ, होइन? अहिले नयाँ खोपहरू चाहिँ हामी थप्दै पनि गइरहेछौँ। जस्तै हामीले रोटा भाइरस पहिला थिएन, अहिले थप्यौँ, होइन? न्युमोकोकल पहिला थिएन, त्यसलाई थपेका छौँ, होइन? सँगै अहिले मेनिङ्गोकोकल थप्यौँ, होइन? त्यसपछि अहिले यो ह्युमन पेपिलोमा भाइरस हामीले दिइरहेछौँ, होइन? त इसेन्सियल खोपहरू चाहिँ नेपाल गभर्मेन्टले दिएको छ। प्यासिफायरले चाहिँ अलिकति फरक पार्छ। प्यासिफायरले चाहिँ टिथको इरप्सनमा, होइन, प्लस ओरल हाइजिनमा तिनीहरूमा फरक पार्छ र अर्को चाहिँ स्पिचमा पनि फरक पार्छ। किनकि मुखमा केही नहुँदा तपाईँ फ्याट्ट बोलिहाल्नुहुन्छ भने, मुखमा केही छ भने बोल्नै पर्ने कुरा मात्रै बोल्नुहुन्छ, नबोली चल्छ भने चुप लाएर बसिदिनुहुन्छ, होइन? सो स्पिचमा पनि प्यासिफायरले अलिक फरक चाहिँ पार्छ।
यो मोलमलाइको बजारमा केही चिज अमूल्य पनि छ, जसको मूल्य चुकाउन कसैले सक्दैन। यति प्रिय अनि यति लगाव भरिएको चिज छ। के हो त्यो थाहा छ? त्यो पक्कै पनि आफ्नै सन्तान हो। त्यो सन्तान जसको हरेक खित्कासँगै, हरेक खुसीसँगै, हरेक चिच्याहाटसँगै आफ्नो पनि खुसी अडिएको छ। त्यो सन्तान सबैभन्दा सर्वप्रिय छ। आफूसँगै टाँसिराखौँ, आफूसँगै राखिराखौँ, आफ्नै काखमा खेलाइराखौँ जस्तो लाग्ने सन्तान त प्रकृति, भगवान सबैको सबैभन्दा ठुलो then भनिन्छ। यो सन्तान टाढा हुँदा, दुखी हुँदा मन नदुख्ने कसको छ र? अझ आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, त्यो बच्चा रातभरि नसुत्दा कैयौँ रात तपाईँ निदाउनुहुन्न, म निदाउँदिनँ। अनि त्यही निन्द्रा पुरा गर्नलाई के गर्ने? अर्को निन्द्रा फेरि खलबलिन्छ, किनकि सन्तान साँच्चीकै प्यारो छ। यो सन्तानलाई स्वस्थ राख्ने, खुसी राख्ने कसरी? माया त हामी दिन्छौँ, तर मायाले मात्रै कहिलेकाहीँ पुग्दैन। कहीँ कतै गडबड पनि हुन्छ, कहीँ कतै झालझेल पनि हुन्छ। कसरी बच्ने यी कुरा आज सोच्दै हुनुहुन्छ के भइरहेको छ। आज हामी कुरा गर्दैछौँ सन्तान, यानि कि ती बालबच्चा जसले हाम्रो जीवनलाई नै आफूसँगै समाएर दौडिराखेका छन्। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदा झैँ आज पनि हामी उपस्थित छौँ नयाँ कथा लिएर। त्यो कथा जुन सुनिसकेपछि हजारौँ कथाहरू बन्दै जान्छन्, नयाँ आयाम सुरु हुन्छ अनि जीवनलाई हेर्ने, सोच्ने परिवर्तन हुन्छ। किनकि आज हामी विशेष कुरा गर्छौँ सन्तानसँग, यानि कि बालबच्चासँग। को हुनुहुन्छ अनुमान लगाइसक्नुभयो। आज हामीसँग हुनुहुन्छ विशिष्ट व्यक्तित्व, यानि कि विमल कर्णज्यू, जो आफैमा पनि बालरोग विशेषज्ञ हुनुहुन्छ। आज हामी उहाँसँग रहेर त्यो मुटुको टुक्रा जसलाई हामी सधैँ आफूसँगै टाँसेर राख्न चाहन्छौँ, कसरी स्वस्थ राख्ने, कसरी खुसी राख्ने, यो भलाकुसारी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ उहाँलाई। डाक्टर सर नमस्ते।
नमस्कार।
स्वागत छ हजुरलाई प्रस्तुतिमा।
धन्यवाद।
समय दिनुभयो यसको लागि रियल स्टोरी टाइमको टिमबाट फेरि पनि welcome to the show भन्न चाहन्छु।
धन्यवाद, मलाई चाहिँ आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा।
हजुर, आज चाहिँ अब हजुरले हजुरको कुरा, हामीले हाम्रो कुरा राखेर यो छलफल अगाडि बढाउँछौँ, होइन? सुरुमै हजुरको इन्ट्रोडक्सनमै भनिहालेँ बालरोग विशेषज्ञ भनेर। यो क्वेसन सेटभन्दा बाहिर गएर एउटा क्वेसन गर्न मन लाग्यो सुरुमै, होइन? बालरोग विशेषज्ञ हुनलाई आफ्नो बच्चा हुनै पर्छ कि के हुन्छ होला?
बालरोग विशेषज्ञ हुनलाई अब टेक्निकली हामीले कुरा गर्ने हो भने चाहिँ हाम्रो देशमा एमबिबिएस पढेर त्यसपछि बालरोगमा एमडी गरेपछि र काउन्सिलको लाइसेन्स लिइसकेपछि बालरोग आफूलाई बालरोग विशेषज्ञ भनेर भन्न पाइयो र त्यहाँ दर्ता भइसकेपछि आफ्नो प्र्याक्टिस पनि गर्न पाइयो, होइन? तर अब बालरोगमा चाहिँ मेडिकल रोगहरू मात्रै नपर्ने हुँदा बालबच्चाको चाहिँ हामीले हेर्दाखेरि चाहिँ हामीले उनीहरूको होइन, फिजिकल हेल्थ मात्रै हेर्दैनौँ हामीले, उनीहरूको मेन्टल हेल्थ, उनीहरूको साइकोसोसियल हेल्थ त्यो पनि हेर्छौँ। सो तपाईँले अघि भनेको कुरा आफ्नो बच्चा हुँदा पर्छ र भन्दाखेरि हुनैपर्छ भन्ने चाहिँ छैन, तर हुँदा चाहिँ सजिलो चाहिँ हुन्छ, किनकि एउटा बच्चासँग 24 घन्टा उसको बारेमा थाहा पाउनु भनेको यो चाहिँ एउटा ठुलो स्टडी हो, होइन। इभन हरेक बाबाआमाले कथा लेखे हुने हो, तर कसै कसैले लेख्छन्, कसै कसैले लेख्दैनन्। लेख्नेहरूको हामीले पढ्छौँ र त्यसबाट धेरै कुरा सिकी पनि रहेको हुन्छौँ, आफ्नोसँग कसरी चाहिँ प्रस्तुत हुने, कसरी डिल गर्ने भनेर, होइन। घरमा आफूभन्दा अग्रजहरू जसले चाहिँ हामीलाई पाउनुभयो, हामीलाई हुर्काउनु भयो, होइन, उहाँहरूकोबाट सुनेर उहाँहरूको गाइडेन्समा पनि, होइन। त्यसैले आफ्नो घरमा बच्चा हुँदाखेरि सजिलो चाहिँ धेरै सजिलो हुन्छ अरूको बच्चा नै बुझ्नलाई। तर अब बच्चा छैन भन्दैमा बच्चा नबुझ्ने चाहिँ भइँदैन, किनकि हाम्रो आफ्नो बिहेबारी नहुँदाखेरि, आफ्नो बच्चा नहुँदा पनि हामी त बच्चाहरूसँग खेलेकै हो। जस्तै दाइको छोराछोरी भयो, काका काकीको आफूभन्दा तलका भाइ बहिनीहरू भए, होइन, उनीहरूसँग इन्टरेक्सन त भइरहेको हुन्छ। र तपाईँले अघि भने जस्तै बच्चासँग इन्टरेक्सन गर्दा खुसी नहुने को हुन्छ र, होइन। त आफ्नो सन्तान हुँदाखेरि चाहिँ त्यसले अलिक सजिलो बनाउँछ र अलिकति चाहिँ तपाईँलाई के हुन्छ भने प्रोफेसनप्रतिको लगाव पनि बढाउँछ।
अलिकति फरक त पक्कै पार्छ, किनभने अलिकति फरक हुन्छ नै, होइन, कुनै पनि कुरामा भिज्नु
हुन्छ हुन्छ, मैले अघि भने नि, कुनै पनि बच्चालाई चाहिँ 24 घन्टा तपाईँले नजर राख्न पाउनु भएको छ भने चाहिँ त्यो त ठुलो स्टडी हो नि। जसरी हामी मेटा एनालाइसिसहरू भन्छौँ, होइन, लङ टर्म एनालाइसिसहरू भन्छौँ।
हो।
तपाईँले भर्खर जन्मेकोदेखि लिएर 20-22 वर्षसम्म चाहिँ हेर्दाखेरि त, होइन, you will get a lot to learn in life.
जस हजुर चाहिँ अब सोध्न खोजेको, हजुर बुबा बन्नु अगाडि नै बाल विशेषज्ञ बन्नुभयो कि के हो?
होइन, मेरो लाइफमा चाहिँ त्यो दुइटै कुरा सँगसँगै नै भयो, होइन।
ओके।
सो म चाहिँ एमडी जोइन गर्ने बेला नै मैले छोरी पनि पाएको हो, होइन।
ए ए।
जोइन गरेको एक महिनापछि चाहिँ नानीको बर्थ हो, होइन। अब त्यसले हामीलाई चाहिँ दुईजनालाई न्यू प्यारेन्टलाई अलिकति गाह्रो पनि निकै बनायो, किनकि एमडी आफैमा पनि एकदमै टाइम डिमान्डिङ कुरा हो र प्यारेन्टिङ अब तपाईँलाई पनि थाहा छ, it's the most time consuming कुरा, होइन। त्यो दुइटैले गर्दा हामीलाई अलिकति गाह्रो पनि बनायो। तर मोस्ट लाइकली त्यो एमडीको जुन एउटा ग्रिलिङ हुन्छ, होइन, त्यसलाई चाहिँ इजिली पार गर्नलाई चाहिँ छोरीको जन्मले चाहिँ अलिक सजिलो पनि बनायो।
जस त्यो चिजको ब्यालेन्स हुनु पनि हजुरको लागि एउटा न्यू लर्निङको एउटा त्यो पनि थियो त्यति बेला।
त्यो पनि थियो र ग्रेट सोर्स अफ इनर्जी पनि थियो। जस्तै अब भनौँ न 36 घन्टा 48 घन्टाको ड्युटी भएर घर आउँदाखेरि, होइन, उसँग 5 मिनट बस्यो भने पनि त्यो टायर्डनेस चाहिँ फिल हुँदैन थियो कहिले पनि।
हुँदैन थियो।
जस्तै त्योभन्दा अगाडिसम्म चाहिँ एक दिन नाइट ड्युटी गरेर आयो भने सुत्न मन लाग्ने हुन्थ्यो, होइन। अब त्यो कुराहरू चाहिँ त्यो ग्रेट सोर्स अफ इनर्जी नै थियो होला, जसले इनर्जी रिचार्ज गरिदिन्थ्यो।
आमा बाबाको लागि सन्तानभन्दा माथि केही हुँदैन भनिन्छ नि, हो नि है यो त?
एउटा कुरा यस्तो हुन्छ, जस्तै परिवारमा अरू पनि सदस्य हुन्छन्, सबैको माया लाग्छ, होइन।
हुन्छ।
तर आफ्नो सन्तान भनेपछि you get the sense of कि एडेड रेस्पोन्सिबिलिटी। त्यो माया मात्रै होइन कि तपाईँको रेस्पोन्सिबिलिटी पनि हो र त्यो एउटा यस्तो रेस्पोन्सिबिलिटी हो कि जसबाट तपाईँलाई भाग्न चाहिँ मन लाग्दैन, जतिसुकै गाह्रो भए पनि,
छ। तानिराख्छ त्यसले, होइन?
होइन। त्यही नै बसिराख्न मन लाग्छ, त्यसलाई अझै बेटर बनाउन मन लागिरहेको हुन्छ, होइन। एभ्री डे तपाईँको जस्तै बच्चाको चाहिँ बिहेभियर चेन्ज हुँदै जान्छ र त्यो अनुरूप चाहिँ हामीले आफूलाई चाहिँ एक्लिमेटाइज गर्दै जान्छौँ, होइन। सिक्या हुँदैनौँ, होइन। अहिले कति हामी मेम देख्छौँ, होइन, parenting turns you to the morning person भनेर, होइन।
हो,
त्योभन्दा अगाडि राति 2 बजीसम्म पार्टी गरेर बिहान 11 बजे उठ्नुहुन्थ्यो भने अब चाहिँ त्यो 2 बजीसम्म पार्टी गर्न नि मन लाग्दैन र बिहान पनि चाँडै उठ्न मन लाग्छ। र रिजन एउटै हो कि मैले रातिसम्म गरेँ भने भोलि उसलाई चाहिँ अलिकति ह्याम्पर पर्न सक्छ भनेर।
पर्छ भनेर। हो, life changes with the child, होइन?
एकदम एकदम
मैले यो किन सोधेको भने हजुर पहिला बाबा बन्नुभयो कि एमडी भन्दाखेरि चाहिँ जस्तो हाम्रो सोसाइटीमा कति धेरै मिसकन्सेप्सनहरू छ एउटा मदरको प्रेग्नेन्सीलाई लिएर।
हजुर
सुरु त्यहीँबाट गर्न खोजेँ मैले। जस्तो आमाको मुड, जो छिटै आमा बन्नेवाला हुनुहुन्छ उहाँको मुड अनुसार, उहाँको टेस्ट अनुसार अनि उहाँले देखाउने डिफ्रेन्ट रियाक्सन अनुसार चाहिँ पेटभित्र के छ, छोरा अथवा छोरी भनौँ न, लिङ्ग पहिचान गरिन्छ भन्ने त्यो एउटा एकदमै प्रिभेल मिसकन्सेप्सन छ कि के भन्नुहुन्छ हजुर यसलाई?
हजुर। अनि यस्तो छ, अब हामीले भन्दाखेरि प्रेग्नेन्सीलाई चाहिँ, होइन, मैले भने नि एउटा चाइल्ड बर्थको एन्टिसिपेसनले गर्दाखेरि चाहिँ प्रेग्नेन्सी हामी चाहिँ उत्सव जस्तो मनाउँछौँ, होइन। तर एकदमै अनइमोसनल, टेक्निकल र मेडिकल मान्छे मात्रै भएर भन्ने हो भने, होइन, I would like to quote जुन हाम्रो त्यो डक्टर हाउस सिरियल थियो, त्यसमा चाहिँ प्रेग्नेन्टलाई भन्दाखेरि उसले के भएको छ मलाई भन्दाखेरि you have got a parasite in your body भनेर भन्छ कि, होइन। त कम्प्लिटली टेक्निकल गएर जाने हो भने, होइन, तपाईँको बडीले अर्को एउटा जीवलाई चाहिँ हुर्काइरहेछ, होइन? र त्यो पनि कसरी भन्दाखेरि you both have neuro endocrinal synapses, होइन? उसको हर्मोनले तपाईँलाई फरक पारेर आउँछ, तपाईँको हर्मोनले उसलाई फरक पारेर आउँछ, तपाईँको थट प्रोसेसले उसको मुभमेन्टहरू चाहिँ फरक परिरहेको हुन्छ, होइन? त्यो त्यसले गर्दाखेरि, होइन, अब सेम सेक्स चाहिँ मदरलाई थाहा हुने, यो भनेको चाहिँ एक तरिकाले चाहिँ खोतल्दै जाने हो भने it may be a new science of branch of science, होइन? त्यो साँच्चीकै त्यसको कुनै सिम्टमहरू हुन्छ कि भनेर स्टडी गर्न मिल्ने कुरा हो। अर्को चाहिँ के हो भन्दाखेरि modern medicine 500 years old, तर ह्युमन पपुलेसन चाहिँ हामी लाखौँ वर्ष भन्छौँ, होइन? त्यो यत्रो वर्षमा मैले अघि भने जस्तै डिएनएमा केही न केही इम्प्रिन्ट भएर आएको हुन्छ। हामीले भन्दाखेरि पनि पहिला, अहिले पो हाम्रो कम्युनिटी अलिकति एकदमै लिमिटेड पर्सेन्टको भएको छ, तर पहिलाको कम्युनिटीहरू त लार्ज कम्युनिटी हुन्थ्यो। त्यसले प्रेग्नेन्सी हरेक वर्ष 20-25वटा प्रेग्नेन्सी तिनीहरूले देख्न पाउँथे, होइन? अहिले हामीले कम गरेका छौँ। अहिले हामीले बर्थ कन्ट्रोलमा जाँदाखेरि चाहिँ हामी एउटा बच्चा पाउने, दुईवटा बच्चा पाउने, ग्याप पनि धेरै हुने, होइन? नत्र भने तपाईँ हामी सानो हुँदासम्म पनि हाम्रा कजनहरूको जमात होइन?
भिड हुन्थ्यो,
अनि त्यो बर्थ देख्दाखेरि उनीहरूले पनि त्यसलाई चाहिँ कोरिलेसन चाहिँ गर्थे कि यस्तो सिम्टम देखिँदाखेरि यो जन्मिया छ भनेर।
यस्तो हुँदो रहेछ भन्ने।
त्यो रेट्रोस्पेक्टिभ स्टडी उनीहरूको हुनसक्छ, तर त्यसलाई प्रुभ गर्ने कुनै साइन्स चाहिँ छैन।
छैन।
अब एक्ज्याक्ट जुन हाम्रो साइन्सले चाहिँ भन्छ र त्यो लगभग धेरै प्रतिशतमा चाहिँ मिल्छ पनि, होइन? भनौँ न, मोर देन 90% मिल्छ पनि। तर त्यसको चाहिँ गलत युज हुने कारणले प्रतिबन्धित कुरा हो। र त्यो मलाई जहाँसम्म लाग्छ, त्यो प्रतिबन्ध लगाएको ठिकै हो, किनकि आफूले एउटा सोचिरहेछ, ल मलाई यस्तो भइरहेछ, म छोरा पाउँछ, त मलाई यस्तो भइरहेछ, म छोरी पाउँछु, र त्यो मिल्न जाँदाखेरि चाइल्ड बर्थमा it also gives you a lot of pleasure, होइन? सो थाहा चाहिँ मदरले चाहिँ अलिकति एन्टिसिपेट चाहिँ गर्न सक्छ, तर अब यो कतिको चाहिँ ट्रुथ हुन्छ र त्यो ट्रुमा कन्भर्ट्स इन ट्रुथ भनेर त्यो भन्न त गाह्रो छ।
स्पेसिफाइड एउटा
छैन, छैन। तर मैले भने बेसिस चाहिँ एउटा हुनसक्छ। मैले भने नयाँ स्टडी यसमा गर्न सकिन्छ, किनकि मैले भने न्युरो इन्डोक्राइनल दुइटैको तपाईँको कनेक्सन छ, होइन? अब बेबी हुँदाखेरि, मेल बेबी हुँदाखेरि जुन टेस्टोस्टेरोनहरू बन्छ, होइन, त्यसले तपाईँलाई चाहिँ मदरलाई कस्तो खाले इफेक्ट हुन्छ, फिमेल बेबी बन्दाखेरि उसको जुन एस्ट्रोजनहरू, प्रोजेस्टेरोन बन्छ, होइन, त्यसले चाहिँ मदरलाई के इफेक्ट गर्छ, त्यसको कुनै साइन सिम्टम आउँछ कि आउँदैन, त्यो स्टडी गरेर चाहिँ पत्ता लगाउन सकिन्छ होला कि।
ओके, त्यसो भए त अब मलाई त्यहीसँग अर्को कुरा जोड्न मन लाग्यो, जस्तो पेटमा बच्चा हुँदाखेरि आमालाई, होइन, अमिलो पिरो खानु हुँदैन, मसलेदार खाना खानु हुँदैन, त्यसले बच्चालाई असर गर्छ, बच्चालाई पोल्छ, गाह्रो हुन्छ पनि भनिन्छ क्या, के यो सत्य हो?
अब यसमा पनि त्यस्तो सबैको चाहिँ आफ्नो भनौँ न, अब एज ए पेडियाट्रिसियन मसँग पहिले पनि जन्मभन्दा अगाडि पनि काउन्सिलिङको लागि आउनुहुन्छ, होइन? उहाँहरूसँग कुरा गर्दाखेरि हरेक मान्छेको अनुभव चाहिँ फरक छ, होइन? प्रोसेस एउटै हो सबै, होइन? ड्युरेसन एउटै हो, आउटकम एउटै हो, तर एक्सपिरियन्स चाहिँ इच एन्ड एभ्री इन्डिभिजुअलको चाहिँ फरक छ र सेम इन्डिभिजुअलमा इच प्रेग्नेन्सीको एक्सपिरियन्स फरक पर्छ, होइन? जसले मोर देन वान प्रेग्नेन्सी पाउनु भएको छ, उहाँहरूलाई सोध्नुभयो भने दुइटै सेम थिएन भनेर चाहिँ भन्नु नै हुन्छ उहाँहरूले।
त्यसो भए त एक्ज्याक्ट यो भन्ने नै भएन।
यो भएन। तर अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले निकालेको कुराहरू चाहिँ सबै ट्रेडिसनका कुरा हुन्, साइन्सभन्दा पनि, होइन? र त्यो ट्रेडिसनको पनि साइन्टिफिक बेसिसहरू चाहिँ छ, किनकि तपाईँको बच्चा चाहिँ एउटा भर्खर जन्मिरहेको बच्चा युटेरसमा इम्प्लान्ट हुँदैछ, त्यो बेला चाहिँ तपाईँ बिरामी हुनुभयो भने त्यो चाहिँ मिसक्यारेज हुने चान्स एकदमै हाई हुन्छ।
ए ओके।
होइन? तपाईँलाई चाहिँ जुन हर्मोनल चेन्जहरू भइरहेको हुन्छ, त्यसले तपाईँलाई चाहिँ नौजिया चाहिँ गराइरहेको हुन्छ। त्यस्तो बेलामा तपाईँले अमिलो पिरो पनि झन् खानुभयो भने, होइन, तपाईँको भोमिटिङ चान्सेस बढ्छ, भोमिट गर्दाखेरि पेटको प्रेसर बढ्छ, त्यसले चाहिँ मिसक्यारेजहरू गराउन सक्छ, होइन? ठुलो हुँदै आएपछि के हुन्छ भन्दाखेरि तपाईँको इच एन्ड एभ्री अर्ग्यान आफ्नो ठाउँबाट चाहिँ डिस्प्लेस भएको हुन्छ, होइन? जस्तो तपाईँले प्रेग्नेन्सीको ग्रुपहरू देख्नुभयो भने त्यहाँ थरी थरीका मेमहरू हुन्छ, होइन? ब्लाडर उता चिच्याइरहेको हुन्छ, मलाई अलिकति ठाउँ म फुट्न लाएँ भनेर, किडनी मलाई, होइन, सबजना चाहिँ एकदमै उकुस मुकुस गरेर बस्या हुन्छन्, होइन? त्यसैले प्रेग्नेन्सीमा तपाईँलाई चाँडो चाँडो पिसाब लाग्छ, होइन? प्रेग्नेन्सीमा भोक पनि लाग्छ, तर दुई गाँस खाने बित्तिकै पेट पनि भरिसक्छ, होइन? किनकि स्टोमकै थिचेर बसिरहेको हुन्छ, होइन? सो हरेक कुरालाई एडजस्ट गर्नु परेको हुन्छ र त्यो एडजस्टेबलको क्रममा तपाईँको शरीर चाहिँ धेरै स्ट्रेसमा बसिरहेको हुन्छ। अनि त्यसमा झन् बिरामी परेर स्ट्रेस दिन चाहिँ मिलेन। त्यसले गर्दाखेरि चाहिँ जो एक्सपिरियन्सहरू हुन्छ, उहाँहरूले चाहिँ खानपिनमा त्यसरी रोक्नुहुन्छ, अमिलो खानु भएन, पिरो खानु भएन। अब तपाईँलाई यत्तिकै नखा भन्दाखेरि चाहिँ मान्ने र नमान्ने चाहिँ 50-50 छ। तर तपाईँले अघि सुरुमै भने जस्तो तपाईँको बच्चाको लागि भनेर भनिदियो भने अब तपाईँले 100% मान्नुभयो।
मानिन्छ त्यो त पक्का पनि।
होइन, त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो लाग्छ, ट्रेडिसनले चाहिँ त्यतापट्टिको साइन्सलाई जोडेर ताकि जो एउटा चाहिँ रोकिराखौँ, बिरामी हुन नदिउँ, होइन, वुड बी मदरलाई चाहिँ बिरामी हुँदाखेरि चाहिँ त्यो मिसक्यारेज हुने चान्स हुन्छ भनेर। अर्को चाहिँ अहिले हामीले मोडर्न मेडिसिनले infant mortality rate, maternal mortality rate धेरै घटायौँ, होइन, धेरै कुरामा जनचेतना जगाएर मान्छेले आफै केयर गर्ने पनि भए। तर त्योभन्दा अगाडिसम्म, होइन, म्याटर्नल मोर्टालिटी रेट, होइन, त्यसपछि इन्फ्यान्ट मोर्टालिटी एकदम हाई थियो। त्यसलाई जसरी पनि त्यो जोगाउनलाई चाहिँ थरी थरीका उपायहरू अपनाइएको हुनसक्छ।
Somehow they are correlated भन्न मिल्यो क्या, त्यो राम्रैकै लागि भइरहेछ।
राम्रैको लागि भइरहेको हुन्छ। तर अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो जुन हामीले भन्छौँ नि श्राद्धको बिरालो जस्तो, होइन, कहिलेकाहीँ चाहिँ यो रङ हो भन्ने थाहा पाइसकेपछि पनि त्यसलाई चाहिँ ट्रेडिसनलाई चाहिँ ट्रेडिसन हो भनेर चाहिँ मानिराख्नु भएन, होइन।
परेन।
जस्तै पहिला जन्मिने बित्तिकै हामी नाइटो काटेपछि त्यसमा गोबर लगाइदिने, होइन, हिलो लगाइदिने त्यो चलन थियो। त्यसले गर्दा नियोनेटल टिटेनस एकदमै हाई प्रिभ्यालेन्समा थियो। पछि हामीले टिटीको खोप लगायौँ, नाभि मलमहरू सुरु गऱ्यौँ, अहिले लगभग लगभग नियोनेटल टिटेनस छैन नै भने हुन्छ, होइन। त्यो जसरी हामीले थाहा पायौँ कि त्यो खराब हो भनेर हामीले छोड्यौँ, त्यस्तै अहिले पनि कुनै चाहिँ हामीले फलो गरिरहेहरू ट्रेडिसनहरू चाहिँ रीतिरिवाजहरू छ र त्यसलाई चाहिँ हामीले चाहिँ प्रमाणै देखिसक्यौँ खराब छ भने चाहिँ त्यसलाई परिमार्जन गर्नै पर्छ, होइन। तर अब बिना कुनै प्रमाण त्यसले बेनिफिट दिइरहेछ भने चाहिँ त्यसलाई फेरि हटाउनै पर्छ भन्ने पनि लाग्नु हुँदैन।
ठिक छ, हेरेर आफूले जाँच पहिचान गर्नु पर्यो।
हामी त भनौँ न अहिले त 21औँ शताब्दीको मान्छे, सचेत मान्छे, हामीलाई कसैले भन्दैमा हामी मान्नुपर्छ भन्ने छैन, होइन। We have lot of resources at our hand, अनि जसबाट चाहिँ हामी यो कुरा सही हो कि होइन भनेर चाहिँ पत्ता लगाउन सक्छौँ।
एउटा मिथ अर्को पनि जोड्न मन लाग्यो, बच्चा सुन्दर होस् सबैलाई लाग्छ कि, होइन? अनि त्यो बच्चा जस्तो भए पनि संसारमा सबैभन्दा राम्रो को भन्दा मलाई मेरो सन्तान भन्छौँ हामी, त्यो हुन्छ नै त्यस्तै, होइन? तर त्यहीसँग जोडिएको एउटा मिथ कस्तो छ भनेदेखि नरिवल, काँचो नरिवल खाएदेखि प्रेग्नेन्सीको टाइममा अथवा नरिवलको दुध पियो भनेदेखि अथवा जन्मिसकेपछि गाजल लगाइदियो भने एकदमै राम्रो सुन्दर हुने हो, यस्तो यस्तो कुराहरू छ कि। अब यसलाई चाहिँ कसरी कनेक्ट गर्ने हामीले?
यो चाहिँ एक तरिकाले चाहिँ यो मैले भन्नुपर्दा चाहिँ मैले टोटल मिथै भन्छु, होइन। किनकि हामीले जुन भन्यो सुन्दर भनेर यो शब्द चाहिँ साह्रै गहिरो छ, होइन। तपाईँले उस्तै चाहिँ फिलोसफरलाई बोलाउनु भयो भने यो एउटा वर्डमै उसको एउटा एपिसोड बन्छ तपाईँ, किनकि सुन्दर केलाई भन्ने भन्ने छ, होइन। हामीलाई चाहिँ अलिकति गोरो वर्णको मान्छे सुन्दर लाग्छ। संसारमा धेरै यस्ता ठाउँ छन् जहाँ कि गोरो वर्णको मान्छे राम्रो देखिँदैनन्, मानिँदैनन्, त्यहाँ चाहिँ, होइन, जुन हामी कपर कलर भन्छौँ अथवा ब्ल्याक कलर भन्छौँ, उनीहरूलाई त्यही राम्रो लाग्छ, होइन। हामीलाई चाहिँ लामो सिधा कपाल मनपर्छ, होइन, हामी त्यसलाई सुन्दर भन्छौँ। हाम्रो अहिलेको जेनेरेसनलाई सिधा कपाल मन पर्दैन, उसले त्यसलाई चाहिँ ब्युटी स्ट्यान्डर्डबाट आउट गरिदिइसक्यो, होइन। पहिला हामीले सुनकेशरी रानीको कथा सुन्थ्यौँ, यति लामो केस भएको सुन्थ्यौँ। अहिले अब त्यो लामो केस भनेपछि you're outdated भने है तपाईँ सुन्दर हुनुहुन्न अहिले, होइन। तपाईँले त्यसलाई केही मोडिफाई गरेर केही न केही गर्नुपर्ने भएछ, होइन। त्यो यो सुन्दरको चाहिँ डेफिनेसनै गलत छ, त्यसैले गर्दाखेरि त्यो हुन्छ हुँदैन भन्ने छैन। र एकचोटि तपाईँले अघि भने जस्तै जन्मिसकेपछि जस्तो जन्मिन्छ उही नै सबभन्दा सुन्दर छ आफ्नो लागि, होइन। अब अर्को चाहिँ के छ त भने नरिवल खाने भनेर अथवा चाहिँ भनेर, होइन, यी सबै चाहिँ अलिकति भनौँ न बदमासी लाग्छ अर्को मलाई।
केसर खाने पनि छ
अर्को चाहिँ यो पहिला पहिला जोसँग धन सम्पत्ति बढी थियो तिनीहरूले अलिकति चाहिँ हाम्रो यो गङ्गा भनौँ गङ्गा किनारमा र त्योभन्दा यतातिर उत्तरतिरको साइडमा चाहिँ अलिकति फुर्ती पनि लगायो, किनकि केसर भनेको साह्रै महँगो कुरा हो, होइन, त्यो सबैले खान सक्दैन।
ओके,
अब म चाहिँ त्यो खान सक्ने छु भने मैले त्यो यत्तिकै खुवाएर भएन, होइन, फुर्ती ला जस्तो भयो। अनि म के भन्छु भने मेरो नाति चाहिँ एकदमै गोरो जन्मिन्छ, त्यही भएर मैले केसर खुवाइरहेको छु, होइन, त्यो केसर खुवाइरहेको छु भनेर देखाएको हो खासमा चाहिँ, होइन। त्यस्तै अब अहिले ट्रान्सपोर्टेसनले गर्दाखेरि हामीलाई नरिवल चाहिँ एकदमै कमन कुरा हो, होइन। तर पहिला पहिला नरिवल भनेको अनकमन कुरा थियो, सबैतिर हुँदैन थियो, दक्षिणबाट ल्याउन गाह्रो थियो, होइन। त्यो पनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि अलिकति जस्तो खायो त्यस्तै कलरसँग चाहिँ हामी जोड्छौँ, किनकि नर्मली फुडमा कलर छ भने चाहिँ तपाईँलाई खाँदाखेरि पिसाबमा केही न केही चेन्जेस आउँछ, दिशामा कलरमा केही न केही चेन्जेस आउँछ र हामीले चाहिँ जब त्यो चेन्ज हुनसक्छ भने म पनि चेन्ज हुनसक्छ, त्यो जोडेर पनि कलरलाई जोडिएको छ।
Why not? Okay.
सो अब नरिवल खाने भनेको चाहिँ हामी जुन गोरो वर्णलाई सुन्दरमा गरेर जोडिरहेछौँ त्यसलाई चाहिँ त्यो सेतोसँग सेतो जोडेको।
साइन्टिफिक अप्रुभल केही छैन।
साइन्टिफिक अप्रुभल त्यसको एउटै छ, किनकि नरिवलमा लट अफ एन्टिअक्सिडेन्ट्स छ होइन, नरिवलको दुधमा चाहिँ अरू मल्टिभिटामिनहरू छ, त्यसले तपाईँको हेल्थलाई त कम पक्कै पनि फाइदा गर्छ, राम्रो गर्छ।
राम्रो गर्छ,
र when तपाईँलाई फाइदा गरिरहेछ भने you feel अलिकति काम, अलिकति कुल होइन, आफूलाई स्वस्थ भए जस्तो फिल हुँदाखेरि त्यो मनको भावना नै बेग्लै हुन्छ होइन। अनि त्यो सबै कुराले कतै न कतै पोजिटिभ इनर्जीले त राम्रो त गर्छ भन्ने त हामीलाई थाहा पाइसकेका छौँ।
तर मक्ख पर्नु परेन, भ्रममा बस्नु परेन होइन?
मैले सुन्दर भनेर चाहिँ केलाई भन्ने होइन, कसैलाई हाम्रो यो नाक एकदमै सुन्दर लाग्छ, कसैलाई कत्रो नाक लिएर हिँडिरहेको छ भन्ने पनि बाल मान्छे होला
त्यही त लाग्छ। त्यही त, सुन्दरताको परिभाषा त खास छैन नि त होइन। त्यो सब आमाहरूको दिमागमा यस्तो कुरा चाहिँ नहाल्दै हुने नि होइन, मलाई चाहिँ त्यस्तो
खासमा यस्तो छ, आमाहरूलाई चाहिँ हालिदिने भन्दा नि आमाहरूलाई लिनु पनि भएन होइन।
भएन।
मैले भने नि अहिले तपाईँ कोही न केही न केही नपढेको आमा हुनुहुन्न नि त। अहिले तपाईँले एटलिस्ट ब्याचलर लेभल पढे मान्छे होइन, एउटा चाहिँ 12-13 वर्षको उमेरमा बिहा गरेर 14 वर्षको उमेरमा बच्चा पाइरह पनि अहिले त कम छ नि त, होइन।
एकदमै कम
र 20-22 वर्षको मान्छे हुनुहुन्छ भने you're a mature adult होइन, त्यो उमेर भनेको त देश हाँक्न सक्ने उमेरको मान्छे हो होइन। अहिले हामीले त्यही उमेरको प्रधानमन्त्री खोजिरहेछौँ, अनि हामी त्यो उमेरको प्रधानमन्त्री खोजिरहेको बेलामा तपाईँ चाहिँ सुनेको कुरालाई चाहिँ बिना कुनै साइन्टिफिक प्रुफ, कुनै त्यसको चाहिँ कतैबाट त्यसलाई सपोर्ट गर्ने डकुमेन्ट बिना नै तपाईँ फलो गर्नुहुन्छ भने तपाईँको हातमा देश कसरी दिने?
त्यही त, अब आफूले कसरी पर्सिभ गर्ने भन्ने भयो होइन।
जहिले पनि फ्याक्ट आउँछ भने त्यो फ्याक्टलाई चाहिँ प्रुभ गरौँ, हेरौँ होइन। मैले यो भनिनँ कि ल्यान्सेटमै पब्लिस हुनुपर्छ भन्ने छैन। तपाईँको 5000 वर्ष पुरानो आयुर्वेदले पनि भनिरहेछ भने त्यसको पनि त केही फ्याक्ट होला नि त, उसले त यतिकै भन्दैन नि त होइन। त्यो फ्याक्ट पत्ता लगाउनुहोस्, त्यसलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ जाँच गर्नुहोस्, यसले हुन्छ कि हुँदैन भनेर, अनि बल्ल त्यसलाई जेनरलाइज गर्नुहोस् न।
बच्चा जन्मिसक्यो होइन, बच्चा जन्मिसकेपछि अब अहिलेको फेजमा त हामी पहिलाको जस्तो यो कपडा युज एकदमै कम गर्छौँ, डाइपर जेनेरेसन नै भनिन्छ। कति पटकसम्म चाहिँ चेन्ज गर्नुपर्छ डाइपर एकदम नर्मलमा चाहिँ?
होइन, डाइपरमा चाहिँ ठुलो मिथ छ। हामी धेरैले चाहिँ डाइपर बच्चाको सजिलोलाई भन्दा पनि आमाको सजिलोलाई लगाउँछौँ होइन। मैले धेरै चेन्ज गर्नु नपरोस्, मैले धेरै पटक उठ्नु नपरोस् भनेर। तर डाइपर चाहिँ त्यसको लागि डेभलप गरेको कुरा होइन। डाइपर चाहिँ तपाईँको स्पिलेज कम गर्नलाई मात्रै हो होइन। तपाईँलाई चाहिँ टालो बारम्बार धोइराख्नु पर्थ्यो भने तपाईँले यो डिस्पोज गर्न पाउनुभयो होइन। टालोमा चाहिँ सबैतिरको अरू लुगामा पनि लाग्थ्यो, त्यो लाग्नबाट जोगाउने भयो। तर कति फ्रिक्वेन्टली चेन्ज गर्ने भन्ने कुरा चाहिँ टाइममा डिपेन्डेन्ट छैन। यो चाहिँ बच्चाको युरिन र स्टुलको फ्रिक्वेन्सीमा पास गरेपछि चाहिँ चेन्ज गर्नै पर्यो।
ओके,
होइन। त्यसले सोसिरहेछ बाहिर भिजा छैन भनेर चुप्पो लाएर बस्न चाहिँ पाइँदैन, किनकि त्यसले स्किन प्रब्लम ल्याउँछ।
ओके, भनेपछि हजुरले भन्नुभएको जस्तो हो, त्यो बाहिर लिकेज नहुन्जेलसम्म लगाइदिइराख्नुले त बच्चालाई असर गर्यो नि,
मिल्दैन, त्यो पाछेर आउँछ र हामी कहाँ धेरैजना आउनुहुन्छ जो चाहिँ ऱ्यास लिएर आउने हुन्छ।
ओके, बच्चालाई हामी एकदम चिटिक्क पार्न खोज्छौँ कि होइन, सफा सुग्घर चट्ट परेको अरूले हेर्दा नि वा भन्नु जस्तो सबैलाई लाग्छ।
हजुर
तर यो गर्दा गर्दै कता कता बाल अधिकार हनन भएको भन्ने कुराहरू पनि आउँछ कि बच्चालाई फ्री छोडिदिनुपर्छ, खेल्न दिनुपर्छ, दौडिनुपर्छ। अब मेरो प्रश्न, बच्चालाई माटोमा खेल्न दिने कि नदिने, के गर्ने?
अब यो एकदमै क्लास भइरहेको कुराहरू हो अहिले होइन। मैले अघि भने नि ट्रेडिसन र साइन्समा चाहिँ क्लास ल्याउन खोजिरहेछ होइन। जस्तै पहिला त हामी धुलोमै हुर्केको हो होइन, तर हामीले थाहा पाइसक्यौँ त धुलोमा हुर्किँदाखेरि स्वास्थ्य समस्याहरू धेरै छन् भने अब चाहिँ त्यसलाई धुलोमा हुर्किनै पर्छ भन्ने छैन होइन। हामीले चेन्ज गर्नुपर्ने भइसक्यो। तर होइन हामीले ट्रेडिसनली खानेकुराहरू खाएर हुर्काइरहेछौँ भने अहिले हामीले चाहिँ होइन साइन्सको नाममा चाहिँ प्याकेटेड फुड नै खुवाउनुपर्छ भन्ने पनि छैन, त्यो चाहिँ पनि लिनु भएन होइन। सो एभर इभल्भिङ कुरा हो कि होइन, बच्चालाई हुर्काउने कुरा चाहिँ एभर इभल्भिङ हो होइन। पहिला हामी बोकेर दिनभरि काम गरेर पनि हिँड्थ्यौँ होइन। अब त्यो मदर चाहिँ यस्तो अवस्थामा छ कि उसले दिनभरि बाहिर काम गरेन भने उसले बेलुका खाना खुवाउन सक्दैन।
उसको परिवारमा पुग्दैन, उसले खान सक्दैन, खान नसकेपछि बच्चालाई दुध खुवाउन सक्दैन। अब त्यो आमाले चाहिँ दिनभरि पछाडि बोकेर काम गरी भने उसलाई चाहिँ हामीले बाल अधिकार हनन भयो, हनन गरिस् भनेर चाहिँ कारवाही गर्ने कि नगर्ने?
त्यो त मिलेन।
तर बाल अधिकारको हनन त भयो हो नि त। दिनभरि घाममा टट्टिनु नपर्ने मान्छे चाहिँ दिनभरि घाममा टट्टिनु पर्यो, होइन? त्यो डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्टरहरू हुन्छन्, होइन? जुन कुराले चाहिँ हानि नै गर्छ त्यसलाई चाहिँ रोक्नु पर्यो, होइन? जस्तै कतिपय अवस्थामा चाहिँ बच्चाहरूले आफ्नो मन नपरेको कुरा सो गर्छ नि त, होइन? तपाईँले पाउडर लगाइदिनु मन लाग्छ, पाउडर लगाइदिनु भयो, उसलाई ऱ्यास आयो। मोइस्चराइजर लगाइदिनु भयो, ऱ्यास आयो। केही कुरा नयाँ कुरा चाहिँ लगाइदिनु भयो, ऱ्यास आयो। अब त्यो ऱ्यास आइसकेको देखेर पनि तपाईँले लगाइदिनुहुन्छ भने त्यो बाल अधिकारको हनन हो, होइन? उसले तपाईँलाई देखाइरहेछ कि मलाई यो मन परिरहेको छैन भनेर तपाईँले बुझिरहनु भएको छ र त्यो पनि गरिरहनु भएको छ भने त्यसलाई पनि म बाल अधिकारको हनन मान्छु, होइन? तर ऊ पनि रमाइरहेछ र तपाईँ पनि रमाइरहनु भएको छ भने त्यो कामलाई चाहिँ कसरी कसैको अधिकारको हनन भन्ने, होइन? किनकि हाम्रो कानुनले त उसको बेनिफिटको सबै जिम्मेवारी नै तपाईँलाई दिएको छ, होइन? र तपाईँले चाहिँ आफ्नो बच्चाको यो भने जस्तै बेनिफिट नै सोचेर सबै काम गर्नुहुन्छ भनेपछि दुईजना तपाईँले बच्चाको लागि गरिरहनु भएको छ, बच्चालाई मन पनि परिरहेछ, बच्चालाई कुनै किसिमको हानि पनि भएको छैन, होइन? र उसलाई हानि भयो कि भएन भनेर डिसाइड गर्ने जिम्मेवारी पनि तपाईँकै हो भनेपछि त्यसमा धेरै कुरा गरिराख्नुको खासै जरुरत छैन।
भनेपछि हामीले अब यसरी बुझ्नु पर्यो, सबैको लागि एउटै चिजले काम गर्दैन।
गर्दैन।
गर्दैन। किन सोधेको भने अब स्कुलमा आजभोलि प्रायः क्ले डे, होइन, मड प्लेइङ सेसन यस्तो हुन्छ। त्यो चाहिँ किन रे भन्दाखेरि ट्रेडिसन बचाउन भनेर पनि कति स्कुलले क्लियरिफाई गर्नुभएको छ। अब त्यसमा कति बच्चालाई त्यसले असर गरिरह पनि होला,
हुनसक्छ, एलर्जीहरू गराउन सक्छ, होइन?
इन्जोय गर्नु पनि भयो होला।
त्यो चाहिँ हामीले अहिलेसम्म यस्तो होस्टाइल इन्भाइरोमेन्टमा राखिसक्यौँ कि एकैचोटि त्यस्तो होस्टाइल इन्भाइरोमेन्टमा लाँदाखेरि उसलाई स्वास्थ्य समस्याहरू आउन सक्छ, होइन? त्यो सबै गर्नलाई भन्दा अगाडि चाहिँ प्यारेन्टको पर्मिसन चाहिँ लिनै पर्छ।
लिन पर्यो। अब जस्तो बच्चा जन्मेको घरमा च्या च्या चुचु हुनु एकदम आम कुरा, तर बच्चा आनन्दले खाएर सुत्यो, मध्यरातमा उठेर ऊ एकदम चिच्याइ चिच्याइ रुन थाल्यो। बच्चा आफै त नयाँ भयो, यो युनिभर्सको लागि न्यू क्रिचर भयो। अब आमा बाबाको लागि पनि त्यो सम्पूर्ण कुरा नयाँ हो, आमा बाबा पनि नयाँ आमा बाबा, उहाँहरू पनि कम्प्लिटली न्यू हुन्छ। अब त्यो समयमा पेरेन्ट्स एकदम प्यानिक हुनुहुन्छ, के गर्ने त्यति बेला चाहिँ?
यस्तो हुन्छ, सानो बच्चाहरू रातिमा रुनुको चाहिँ उमेर अनुसार फरक फरक कारणहरू हुन्छन्, होइन? जेनरली भर्खर जन्मेका बच्चाहरू एकदम अरू कुराले हेल्दी छ भने ऊ राति रुने भनेको चाहिँ कि भोक लागेर रुन्छ कि दिसा पिसाब पास गरेर चाहिँ मलाई चेन्ज गरिदेऊ भनेर रुन्छ, होइन? अर्को चाहिँ उसको स्वास्थ्य चाहिँ खराब हुँदै गएको छ भने कोलिकहरू भएको छ, पेटमा इन्फेक्सन भएको छ, अरू इन्फेक्सनहरू भएको छ, बिरामी भएको छ भने रुन्छ, होइन? तर त्यही सँगसँगै अलिकति टोडलरहरू चाहिँ नाइट टेरर, नाइटमेयर्सहरूबाट पनि रुन्छन्, होइन? त्यस्तो बेलामा चाहिँ तपाईँले कन्सल्ट गर्नुभयो भने।
तर त्यो चाहिँ अब जस्तो हजुर पो स्पेसियलिस्ट भएर हजुरलाई यो कुराको आइडिया छ, एक्कासी नयाँ आमा बाबा बनेको त उहाँहरू त आत्तिनुहुन्छ, हस्पिटल पनि आउनुहुन्छ होला दौडेर।
कतिपय कन्डिसनमा आउनु पनि हुन्छ इन्कन्सोलेबल क्राइममा, तर त्यस्तो इन्कन्सोलेबल कुराहरू चाहिँ धेरै जसोमा चाहिँ मेडिकल प्रब्लम नै भएको हुन्छ। त्यसैले उहाँहरू आउनु चाहिँ राम्रो नै गर्नुभयो हो, होइन? त्यसले गर्दा हामीलाई चाहिँ ट्रिटमेन्ट गर्न चाँडो सजिलो भयो। तर रेगुलरली अब त्यो उठ्छ र तपाईँलाई कन्सोल गरिसकेपछि चाहिँ कन्सोल हुन्छ भने चाहिँ तिनीहरू चाहिँ जेनरली बिनाइन समस्याहरू नै हुन्छन्, होइन? त्यसमा चाहिँ त्यसरी आत्तिएर नै चाहिँ दौडिनु पर्दैन, होइन? तर फ्रिक्वेन्टली भइराख्यो भने चाहिँ त्यो बच्चालाई हेरेर उसको कारणहरू चाहिँ खोज्नुपर्ने हुन्छ।
ओके। कति घन्टा जति चाहिँ सुत्नुपर्छ? जस्तो 5 वर्षसम्म हुँदाखेरिको बच्चा कति घन्टा चाहिँ सुत्नुपर्ने हो खासमा?
अब यो चाहिँ एकदमै इन्डिभिजुअल बच्चामा चाहिँ फरक पर्छ, होइन? कसैले तपाईँले देख्नुभयो भने चाहिँ त्यही 2 महिनाको बच्चा यो त एकछिन पनि सुत्दैन भनेर बाउले पनि कम्प्लेन गरे हुन्छ। अर्को चाहिँ यसलाई त खुवाइदिएपछि केही पनि चाहिँदैन, सुतिरहन्छ भने त एकदमै इन्डिभिजुअल हुन्छ, होइन? अब एडल्टको लागि जसरी हामी मिनिमम 8 आवर्स भनेर भन्छौँ, होइन? त्यो भनेर भन्दाखेरि नि कतिपय हामीले चिनेकै मिडियामा भएका मान्छेहरू झन् जो 2 घन्टा सुतेर चलाइरहेछन् र they are, होइन, पर्फर्मिङ पर्फेक्टली वेल भनेर अझ बेटर देन वेल भनौँ जसले गरिरहेछन्, होइन? सो यो निन्द्रा भन्ने कुरा चाहिँ एकदमै इन्डिभिजुअलमाथि फरक पर्छ, होइन? तर बच्चाहरूलाई चाहिँ हामी उनीहरूको निन्द्राको चाहिँ अलिकति विशेष महत्त्व छ, किनकि जुन ग्रोथ हर्मोन सेक्रेट हुन्छ त्यो चाहिँ डार्कमा र सुतेकै बेलामा बढी सेक्रेट हुन्छ, होइन? त्यसैले हामीलाई चाहिँ भन्छ नि बच्चा सुत्यो भने नि बढ्छ भनेर। त्यो चाहिँ रिजन थाहा नभए पनि कज एन्ड इफेक्ट चाहिँ देखेरै भने हो, होइन? त्यो पुरै मेकानिजम थाहा नभए पनि त्यो चाहिँ उहाँहरूको हजारौँ वर्षको अब्जर्भेसन हो कि सुत्यो भने बढ्छ भनेर।
होइन, त स्लिप चाहिँ एकदमै जरुरी नै हुन्छ। भर्खर जन्मे बच्चाहरू 18 घन्टादेखि 22 घन्टासम्म पनि सुत्छन्, होइन। बेला बेलामा 5 मिनट 7 मिनट फिडिङको लागि उठ्यो, फेरि सुत्यो, होइन। आफ्टर 5 चाहिँ जेनरली उनीहरूलाई पनि 8-9 घन्टाको निद्राले पुग्छ, होइन। बिचमा चाहिँ टडलरहरूलाई चाहिँ हामी दिउँसोको एकचोटि न्याप दिँदाखेरि चाहिँ बेटर भनेर भन्छौँ, होइन। तर जेनरली आफ्टर 2-3 मन्थ्स चाहिँ हरेक बेबीले आफ्नो स्लिप साइकल चाहिँ कन्ट्रोल गरिसकेका हुन्छ।
ए ओके, भनेपछि त्यो ठ्याक्कै यही भन्ने भएन। हजुरले न्यापको कुरा गर्नुभयो नि, यो चाहिँ it's very common, बिचमा एउटा टाइम सुताउनै पर्छ भन्ने पनि हुन्छ। कति बच्चाहरू सुत्दै नसुत्ने पनि मैले देखाएको छु कि के असर गर्छ उनीहरूको ग्रोथमा?
युजुअली तिनीहरूले टडलरहरूले एउटा न्याप लिन्छ, तपाईँले भनेको टाइममा 12देखि 1 अहिले लिँदै हुन्थ्यो, मलाई सजिलो हुन्थ्यो भनेर उसले नलिए पनि उसले 5देखि 6 लिइदिन्छ अनि राति 10 बजीसम्म उठिदिन्छ।
कति बच्चाहरू
धेरै जसोले चाहिँ लिन्छ नै, उनीहरूको आफ्नो टाइम चाहिँ मैले भने साइकल चाहिँ उनीहरूले नै रेगुलेट गर्छन्, कति बेला सुत्ने कति बेला उठ्ने।
ओके, मैले यो किन सोधेको भने अब अहिलेको जेनेरेसन एकदम ननिदाउने जेनेरेसन हो हाम्रो, होइन? निन्द्रा कम छ क्या हर कोहीमा। अब यदि यही बच्चाहरूको साइकल भोलि पर्सि यसरी नै डेभलप हुँदै गयो भने त भोलि पर्सि त झनै धेरै प्रब्लम आउँछ होला कि, कसरी ब्यालेन्स गर्न सकिन्छ त?
हामीलाई चाहिँ अहिलेको हाम्रो सोसाइटीमा चाहिँ स्टिमुलेन्टहरू धेरै छन्, होइन? भिजुअल स्टिमुलेन्ट, अडिटरी स्टिमुलेन्टहरू, होइन? प्लस नोइज पोल्युसन उत्तिकै धेरै छ, होइन? लाइट पोल्युसन त्यत्तिकै छ, जसको बारेमा हामी खासै कुरा गर्दैनौँ, होइन? एकदमै लाइट पोल्युसन छ। अनि अर्को चाहिँ हाम्रो अहिलेको यो स्मार्ट मिडियाहरू, होइन, सोसियल मिडिया भन्दा स्मार्टफोनहरू भयो, युट्युब चलाइदियो, होइन?
सोसियल मिडिया,
र अर्को चाहिँ के छ भन्दाखेरि न्युक्लियर फ्यामिली हुँदै जाँदाखेरि चाहिँ केयरटेकरको पनि कमी,
एक्ज्याक्टली।
अनि त्यसले गर्दाखेरि उसको साइकल बनाउनमा चाहिँ हामीले हेल्प गर्न सकिरहेको हुँदैनौँ, होइन? अनि कम निदाउनुको एउटा कारण चाहिँ त्यो पनि छ, किनकि स्टिमुलेन्ट यति धेरै छ कि त्यो निद्रालाई चाहिँ बिगारिदिरहेको हुन्छ।
भनेपछि डिस्ट्र्याक्ट गर्ने चिजहरूलाई टाढा राख्नु पर्यो, ओके, जाडो महिनामा छौँ हामी, होइन?
अलि टाढा राख्नु पर्यो।
बच्चाहरूलाई एकदमै चिसो लाग्छ अहिले। अब किनभने हजुरले भन्नुभएको जस्तो ट्रेडिसनल वेबाट हामी अलिकति टाढा छौँ, मोडर्नाइजेसनको अगाडि छौँ, बिचमा छौँ, सबै कुरा कम्प्लिटली सोचे जस्तो हुँदैन। जस्तो स्कुलमा 8 आवर्स बच्चा 6 to 8 hours बस्छ, ऊ घामसँग एक्सपोज हुन पाउँदैन। आजभोलिको बच्चालाई एलर्जी धेरै हुन्छ, होइन? अब इन्फ्लुएन्जाहरू धेरै नै हुन्छ। अनि त्यो खानुपर्ने चिज कम्प्लिटली खान नपाएर पनि बिरामी धेरै परेको हो कि के हो अहिलेको बच्चाहरूमा?
बिरामी धेरै परेको भन्ने कुरा मात्रै छैन, कतिपय कुरामा थ्रेसहोल्ड कहाँसम्म राख्ने भन्ने हुन्छ। हामी हुर्किँदाखेरि अब दुई चारचोटि खोक्यो भन्दैमा चाहिँ त्यसलाई केही पनि मान्छे बिरामी भनेर गन्दैन थियो, होइन?
गनिँदैन थियो,
बच्चाहरू 2 दिनमा निको भइसक्छ भनेर, किनकि थ्रेसहोल्ड चाहिँ माथि थियो, होइन? अहिले चाहिँ हामीले त्यो हेल्थको थ्रेसहोल्डमा चाहिँ बच्चाहरूमा चाहिँ थ्रेसहोल्डलाई कम गरेका छौँ। अहिले हामीलाई दुईचोटि खोक्दाखेरि किन चाहिँ यसले दुःख पाउने, जब सुविधा छ भने चाहिँ म गएर जचाउँछु, देखाउँछु, होइन? त्यसले पनि अलिकति चाहिँ नम्बर अफ इलनेस चाहिँ बढी देखाएको छ, थ्रेसहोल्ड चाहिँ हामीले लोवर साइडमा राखेको भएर। त्यसको बेनिफिटहरू पनि छ। थ्रेसहोल्ड लोवर साइडमा राख्दाखेरि मैले भने हाम्रो इन्फान्ट मोर्टालिटी त्यत्रो घटिसक्यो, अन्डर 5 चाइल्ड मोर्टालिटी त्यति घटिसक्यो। त्यो सबै थ्रेसहोल्ड चाहिँ लोवर भएर नै हो। हामीले चाहिँ चाँडो हेल्थ सिस्टम चाहिँ भिजिट गर्छौँ, चाँडो हेल्थ सर्भिसहरू खोज्छौँ, लिन्छौँ। त्यसले गर्दाखेरि बेनिफिटहरू चाहिँ भएको छ। तर त्यसले चाहिँ एउटा स्ट्रेस चाहिँ बनाएको छ, मेरो बच्चा चाहिँ धेरै बिरामी हुन्छ भनेर। तर के छ भन्दाखेरि हामीले जुन अहिले इम्युनिटी डेभलप गरेका छौँ, त्यही फेजकै इन्फेक्सनहरूले भ्याक्सिन जस्तो काम गरेर इम्युनिटी डेभलप गर्दै आयो। हाम्रो लागि चाहिँ अहिले आएको कुनै भाइरस चाहिँ सिमिलर हामीले भोगिसकेका छौँ, हाम्रो शरीरमा एन्टिबायोटिक चाहिँ एन्टिबडी छ र त्यसले त्यसलाई पहिल्यै रोग लाउनुभन्दा अगाडि नै निर्मूल गरिदिन्छ। तर उनीहरूको शरीरमा चाहिँ त्यसले सिम्पलभन्दा सिम्पल भए पनि डिजिज चाहिँ गराउँछ, एकदमै माइल्ड इलनेस भए पनि गराउँछ, होइन? तर त्यो गराए बापत उसले त्यो इम्युनिटी चाहिँ पाउँछ फेरि, होइन? सो सुरुको लाइफको फर्स्ट 5 इयर्समा चाहिँ धेरै प्याथोजेनहरूसँग, धेरै एलर्जेनहरूसँग चाहिँ भेटघाट हुन्छ, होइन? सुरुको 6 महिना हामी घरबाटै निकाल्दैनौँ, मम्मीसँगै बसिरहेको हुन्छ। त्यसपछि हामीले खानेकुराहरू दियौँ, त्यसमा पनि थरी थरीका एलर्जेनहरू हुन सक्छन्, होइन? त्यसपछि हामी 2 वर्षपछि अरू खानेकुराहरूमा थपिन्छ, होइन? बाहिर निस्किन्छ, डस्ट पोल्युसन यताउता, त्यो सबै भनेको जेनरली चाहिँ धेरै स्टिमुलेन्टहरू पनि तिनीहरू पनि जान्छन् हेल्थ सिस्टममा, जसले चाहिँ माइनर इलनेसहरू चाहिँ गराइरहेको हुन्छ।
त्यस्तो हताश र डराउनु परेन क्या, यसलाई नर्मलाइज गर्दै पनि जान मिल्ने ठाउँ चाहिँ।
त्यसलाई चाहिँ मैले भने हेल्थ सर्भिस छ, लिने हो, तर त्यसलाई चाहिँ स्ट्रेसको रूपमा लिनु भएन होइन। तपाईँले भिजिट गर्नुभयो, 2 दिनको औषधि खुवाउनु भयो, बच्चा निको भइसक्यो भनेपछि अब सक्यो त्यो एपिसोड होइन। त्यसलाई फेरि चाहिँ ब्याकअप माइन्डमा राखेर चाहिँ आफूलाई प्रेसर दिनु भएन।
भएन। ओके, त्यो कारणले पनि हो भनेपछि अहिले बच्चाहरू धेरै हुनु कारण
होइन, मैले हामीले पनि केयर बढी गर्छौँ होइन, त्यसले पनि देखिया छ होइन। अब कसै कसैमा चाहिँ मेडिकल चाहिँ कन्डिसनहरू नै हुन्छ, इम्युनो डेफिसियन्सीहरू होइन, त्यसपछि हाइपर सेन्सिटिभिटीहरू, उनीहरूलाई चाहिँ अलिकति बढी नै दुःख दिन्छ होइन। अहिले रियाक्टिभ एयरवे डिजिजहरू जुन हाम्रो पोल्युसनहरूले गर्दाखेरि झन् त्यसलाई चाहिँ बढी समस्या भएको छ होइन। र कतिपय चाहिँ चाइल्डहुड इलनेसहरू नै हुन्छन् होइन, जुन कि तपाईँको अन्डर 5 अन्डर 6 हुँदासम्म चाहिँ दुःख दिइरहेको हुन्छ, त्यसपछि त्यो हराएर जान्छ।
ओके, त्यस्तो धेरै आत्तिनु परेन।
आत्तिनु परेन, प्रोपर एडभाइस लिने, प्रोपर तरिकाले म्यानेज गर्ने र म्यानेज गरिसकेपछि त्यसलाई टिक लगाएर सकाइदिने, यो सकियो भनेर छोडिदिने, त्यसलाई बोकेर हिँडिराख्नु भएन।
अब बच्चाकै कुरा गर्दैछौँ, बच्चालाई औषधि खुवाउन एकदमै गाह्रो हुन्छ, कसरी खुवाउने?
अब यो दुई थरीकै बच्चाहरू देख्छु म, एउटा चाहिँ मागी मागी खाने पनि हुन्छन् जससँग चाहिँ औषधि लुकाउनु पर्ने हुन्छ होइन, अर्को चाहिँ समाते चारजनाले समातेर खुवाउनु पर्ने हुन्छ होइन। अब यो चाहिँ इन्डिभिजुअलमाथि फरक पर्छ, त्यसमाथि इन्डिभिजुअल मेडिसिनमाथि पनि फरक पर्छ होइन। बच्चाहरूको सबै कन्डिसनलाई औषधि चाहिन्छ भन्ने पनि छैन होइन। हामीले कतिपय होम रेमेडीहरूले पनि राम्रै काम गरिरहेको हुन्छ, जुन कि तपाईँको फ्यामिलीमा ट्रेडिसन भएरै आइरहेको हुन्छ, यो गरौँ गर्नुपर्छ भनेर। त्यो कुराहरूलाई चाहिँ अगाडि पनि बढाउन सकिन्छ। र बच्चाले औषधि खान एकदमै फसी छ भने चाहिँ तपाईँले आफ्नो पेडियाट्रिसियनसँग कुरा गरेर त्यो औषधिको डोजहरू चाहिँ मिलाउन मिल्छ।
खुवाउनै गाह्रो पनि हुन्छ कति बच्चालाई।
उहाँहरूले भन्नुहुन्छ कुन तरिकाले खुवाइदिने भनेर, जस्तै केही कुराहरूमा मिसाएर खुवाउन सकिन्छ होइन, अथवा 3 चोटि 4 चोटि खाने औषधिको सट्टामा दिनको एकचोटि खाने औषधिहरू दिन सकिन्छ होइन। अब बच्चाहरूको पनि फेरि त्यो उमेरअनुसार त्यो बानी पनि चेन्ज हुँदै जान्छ। औषधिलाई चाहिँ नराम्रो कुरा भनेर चाहिँ उनीहरूको अगाडि भन्नु भएन होइन। अहिले के हुन्छ भन्दाखेरि हरेकको घरमा बुढापाका मान्छे कोही न कोही हरेकले केही न केही औषधि खाइरहेको हुन्छ, अनि त्यो औषधि दिनदिनै खानु परेपछि उहाँहरूको क्रोनिक डिजिज हुन्छ। क्रोनिक डिजिजले गर्दाखेरि चाहिँ दिनदिनै औषधि खाएपछि त्यो इरिटेसन हुन थाल्छ, अनि औषधिलाई पनि गाली गर्न सुरु गर्नुहुन्छ। बच्चाहरूले त्यही सुनिरहेको हुन्छ, उनीहरूलाई औषधि चाहिँ नराम्रो कुरा हो भन्ने फिल भइरहेको हुन्छ।
हजुर हजुर। अब हामी कमन, एकदमै कमन रोगहरू प्राय भनौँ न जन्मेदेखि 5देखि 7 वर्षसम्म बच्चाहरूमा देखिने एकदम कमन प्रब्लमहरू चाहिँ कस्तो कस्तो प्रब्लमहरू आउँछ?
5 वर्षसम्मको बच्चाहरूलाई सबभन्दा बढी प्रब्लम आउने भनेको चाहिँ रेस्पिरेटरी, श्वास प्रश्वास सम्बन्धी र ग्यास्ट्रोइन्टेस्टाइनल होइन, पेट र आन्द्रा सम्बन्धी। किनकि मैले होइन हरेक ठाउँबाट चाहिँ एकदमै धेरै स्टिमुलस जाने, नयाँ कुराहरू जाने ठाउँ हो त्यो। खानाहरूमा भेराइटी आउन थाल्छ होइन, इन्भाइरोमेन्ट चाहिँ अब जस्तै पहिला घरमा मात्रै थियो, अब घरभन्दा बाहिर निस्किन थाल्छ, स्कुल जान थाल्छ, बसको ट्राभल भयो होइन, ती सबैले गर्दाखेरि सबभन्दा बढी चाहिँ यिनीहरूलाई श्वास प्रश्वास र होइन पेट सम्बन्धी नै समस्याहरू हुन्छ। त्यसमा चाहिँ श्वासनलीको इन्फेक्सन, घाँटीको इन्फेक्सन, टन्सिलको इन्फेक्सन भयो, त्यसपछि अलिक डरलाग्दो कुराहरूमा चाहिँ निमोनिया यिनीहरू भयो। अब पेटमा चाहिँ सामान्य झाडा पखालादेखि लिएर हैजासम्मको कुरा छन् होइन। अब अहिले बढी हामीले चाहिँ हेल्थ भिजिटहरू बढी भएर, संस्थाहरू बढी भएर हामीले चाहिँ पहिला नसुनेका रोगहरू पनि हामीले देखिरहेछौँ, डायग्नोस गरिरहेछौँ होइन। त्यसमध्ये कति हेरिडिटरी, कति जेनेटिकहरू पनि छन् होइन। अब पहिलाभन्दा हामीले एलर्जीहरू चाहिँ बढी डायग्नोस गर्न थालेका छौँ होइन। इम्युनो भनौँ न इम्युनोलोजीको डेभलपमेन्टसँगै चाहिँ हाम्रो अटो इम्युन डिजिजहरू डायग्नोस गर्न थालेका छौँ होइन। त्यसले गर्दा भेराइटी चाहिँ एकदमै धेरै छ होइन। पहिला जुन हामीले सोच्थ्यौँ बच्चा भनेको चाहिँ स्मल फर्म अफ एडल्ट भनेर, त्यो छैन, उनीहरूको फिजियोलोजी नै फरक छ, डिमान्डै फरक छ होइन। सो अहिलेको डेभलपमेन्टले चाहिँ हामीले धेरै थरीका देख्छौँ, तर अझै पनि श्वास प्रश्वास र पेट सम्बन्धी रोगले नै बढी सताइरहेको हुन्छ।
बच्चाले पाउनु नै पर्ने मुख्य खोपहरू पनि छन् नि है, के के पर्छन् त्यसमा?
त्यसमा चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ त्यो मुख्य खोपहरू सबै चाहिँ नेसनल प्रोग्राम अफ इम्युनाइजेसनमा राखेको छ, जसमा बिसिजीदेखि लिएर अहिले जापानिज इन्सेफ्लाइटिसहरू सबैको टर्म छ होइन। अहिले नयाँ खोपहरू चाहिँ हामी थप्दै पनि गइरहेछौँ, जस्तै हामीले रोटा भाइरस पहिला थिएन, अहिले थप्यौँ होइन। न्युमोकोकल पहिला थिएन, त्यसलाई थपेका छौँ होइन। सँगै अहिले मेनिङ्गोकोकल थप्यौँ होइन। त्यसपछि अहिले यो ह्युमन पेपिलोमा भाइरस हामीले दिइरहेछौँ होइन। त इसेन्सियल खोपहरू चाहिँ नेपाल गभर्मेन्टले दिएको छ होइन। अब युनिसेफको, डब्लुएचओको, सिडिसीको गाइडलाइन्सहरू चाहिँ अरू अप्सनल खोपहरू छन् होइन, जुन कि सर्टेन पपुलेसनलाई चाहिँ अनिवार्य जस्तै हुन्छ होइन, सर्टेन एरियालाई चाहिँ अनिवार्य जस्तै हुन्छ, तर अरूलाई चाहिँ त्यो अप्सनल जस्तो हुन जान्छ होइन। त्यो चाहिँ तपाईँहरूले वेबसाइटमा पनि सर्च गर्न सक्नुहुन्छ, हामीसँग पनि सोध्न सक्नुहुन्छ। भ्याक्सिन कार्ड हेरेर हामीले चाहिँ कुन चाहिँ इसेन्सियल बाँकी छ र कुन चाहिँ अप्सनल हुनु भनेर भनिदिनु मिल्छ।
अब एउटा कुरा सोध्न मलाई, जस्तो कुनैको खोप छुट्यो, कति चान्सेस छ जुन खोप छुटेको छ नि, त्यही जुन जुन रोगलाई त्यसले टाढा राख्नेवाला थियो त्यो रोग लाग्छ त्यो बच्चामा कि के हुन्छ?
हजुर, हजुर, अब यस्तो छ, जुन खोप तपाईँले एक तरिकाले प्रोटेक्सन चाहिँ मिस भयो, प्रोटेक्सन मिस भएपछि नर्मल प्रोटेक्सन पाएको बच्चाभन्दा चाहिँ त्यो चान्स चाहिँ बढी नै भयो होइन, नपाएको हुनाले त्यो चान्स चाहिँ बढी नै भयो। अब 100% हुन्छ नै भन्ने चाहिँ छैन होइन, तर चान्स चाहिँ हाई हुन्छ। त्यो चान्सलाई हाई किन हुन दिने भन्छौँ होइन। खोप छुट्यो भन्दैमा चाहिँ त्यसलाई स्टप गर्ने कुरा होइन, स्टप गर्ने कुरा आउँदैन। तपाईँले जुन बेला थाहा पाउनुभयो त्यही बेला आफूले खोप लगाउने ठाउँमा गएर खोप कार्ड देखाएर यो लगाउनु पर्ने थियो, छुट्यो भन्ने हुन्छ। त्यसलाई चाहिँ अब कसैलाई कुनै कुनैलाई चाहिँ रिसेड्युल गर्नुपर्ने हुन्छ, कुनैलाई चाहिँ त्यहीबाट कन्टिन्यू गर्न मिल्छ। त्यो खोपको प्रकृति अनुसार त्यो डिसिजन गरिदिनुहुन्छ। त्यसको लागि चाहिँ डक्टर कहीँ पुग्नुपर्छ भन्ने छैन। तपाईँ आफ्नो खोप केन्द्रमा जानुभयो भने चाहिँ उसले त्यसलाई कम्प्लिट चाहिँ गराइदिन्छ। सो खोप छुट्यो भनेर नआत्तिने चाहिँ होइन होइन, आत्तिनु चाहिँ थाहा चाहिँ पाउनु पऱ्यो र त्यसलाई चाहिँ थाहा पाइसकेपछि चाहिँ जबसम्म त्यसलाई चाहिँ पुरा गरिँदैन तबसम्म चाहिँ बस्नु भएन।
ओके, बच्चालाई पानी नखुवाउने भनिन्छ नि, पानी खुवाउनु पर्दैन भनिन्छ, अझ 2 वर्षसम्म आमाकै दुधले मात्रै ठुलो बनाउनु पर्छ भन्ने कुरा पनि आउँछ। अब कहिलेदेखि चाहिँ बच्चालाई पानी पनि खुवाउन थाल्ने अनि ठोस कुराहरू जस्तो सेमी लिक्विड कुराहरू अथवा सेमी सोलिड कुराहरू कहिलेदेखि खुवाउन थाल्ने हामीले?
यस्तो छ, हामीले चाहिँ यसमा युनिसेफको र डब्लुएचओको गाइडलाइन फलो गर्छौँ होइन। त्यसमा चाहिँ अहिले के देखिया छ भन्दाखेरि 6 मन्थसम्म चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ, आमाको दुध मात्रै दिने, त्यसैले नै पुग्छ भनेर होइन। र 6 महिना पुरा भइसकेपछि चाहिँ कम्प्लिमेन्ट्री फिडिङमा जाने, त्यसमा चाहिँ आमाको दुध सँगसँगै अरू खानेकुराहरू दिन सुरु गर्न सकिन्छ होइन। सो 2 वर्षसम्म चाहिँ आमाको दुधले मात्रै पुग्छ भन्न चाहिँ मिलेन, त्यसले चाहिँ हुँदैन, किनकि बच्चाको डिमान्ड बढ्दै जान्छ ग्रोथले गर्दाखेरि र आमाको दुधले त्यो मिल्दैन। आफ्टर 6 मन्थ्स चाहिँ बच्चाको पेट आन्द्रा चाहिँ कम्प्लिटली म्याच्योर भइसकेको हुन्छ र उसले धेरै कुरा धेरै फुडहरू चाहिँ पचाउन सक्छ। त्यसैले आफ्टर 6 मन्थ्स चाहिँ दिनै पर्ने हुन्छ। अब रह्यो पानी कहिलेदेखि दिने भनेपछि अघि हामीले भन्यौँ exclusive breast feeding for 6 months भनेपछि त्यसमा चाहिँ हामीले पानी पनि दिइराख्नु पर्दैन। तर 6 महिनापछि जब हामीले अरू फुड सुरु गर्छौँ त्यसपछि पानी दिनै पर्छ है। अब कति दिने भन्दाखेरि चाहिँ होइन, बच्चाको खानाको प्रकृति र बच्चाले कति खान खोज्छ त्यो अनुसारले त्यो चाहिँ रेगुलेट हुँदै जान्छ। तर 6 मन्थ्सभन्दा मुनिका बच्चाहरूलाई पनि अहिले चाहिँ हामी वार्म क्लाइमेटहरूमा जहाँ चाहिँ एकदमै पर्सपिरेसन हुन्छ, स्वेटिङ हुन्छ, त्यो ठाउँमा चाहिँ हामी बच्चाको त्यो इन्भाइरोमेन्टल कन्डिसन हेरेर, बच्चाको डिमान्ड हेरेर होइन, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भएको बच्चाहरूलाई पनि पानी चाहिँ दिन्छौँ।
ओके, दिँदाखेरि पनि फरक चाहिँ परेन?
दिँदाखेरि भनेको सिचुएसन रिक्वायरमेन्ट छ भने दिनुपर्ने हुन्छ, छैन भने चाहिँ नदिए पनि केही फरक पर्दैन।
जस्तो अब जस्तो कस्तो खालको टेम्परेचर
टेम्परेचर कस्तो छ, ह्युमिडिटी कस्तो छ, बच्चा कतिको डिहाइड्रेटेड देखिरहेको छ दुध खाएर पनि, जस्तै तपाईँले अहिले दुध खुवाउनु भयो, एकछिनपछि 2 घन्टापछि फेरि पनि दुध खुवाउनु भयो, फेरि 2 घन्टा, तर पिसाबले एकचोटि पनि पास गरेको छैन 6 घन्टामा भनेपछि ऊ डिहाइड्रेटेड भइरहेछ भन्ने बुझ्न सकिन्छ होइन। तब दुध खाइरहेछ, खेलिरहेछ, तर अनुहार चाहिँ पानी नभए जस्तो देखिरहेछ, ओठ पानी नभए जस्तो देखिरहेछ भने त्यो बेला पनि दिन सकिन्छ।
त्यो चाहिँ अब सकेसम्म 6 महिनाभन्दा
6 महिनासम्म चाहिँ अझ हाम्रो देशको भनौँ न तराई बाहेक, तराईको गर्मी चाहिँ आजकल अलिकति बढी हुन्छ, तर अरू बेलामा हाम्रो देशमा चाहिँ त्यसरी एकदमै एक्सेसिभ पर्सपिरेसन हुने त्यो हुँदैन। सो हाम्रो बच्चाहरूलाई चाहिँ युजली ब्रेस्ट फिडिङले पुग्छ।
अब कति बच्चाहरू जब अलिक ठुल्ठुलो हुँदै गएपछि उनीहरूको स्वाद आफै चेन्ज हुँदै जान्छ नि त, टेस्ट बडको कुरा पनि आउँछ होला। कोही कोही बच्चाहरू देखाएको चाहिँ एकदम मिठो मसलेदार खाना खान खोज्ने, अलि सामान्य ल बच्चालाई भनेर यसो उसिनेको थोरै तेल मसला हालेर त्यो खानै खान नखोज्ने, नमिठो मान्ने कि, अब त्यो केसमा चाहिँ के गर्ने?
अनि त्यो केसमा के गर्ने भन्दाखेरि मसालेदार खान्छ भनेपछि हामीसँग कुनै एउटा मात्रै मसला छैन होइन, हामी चाहिँ दुईवटा एकदमै स्पाइसिएस्ट कन्ट्रीको बिचमा बसेर हामीसँग चाहिँ दुवैतिरका मसलाहरू छन् होइन। सबै मसलाले चाहिँ उत्तिकै हानि गर्छ भन्ने छैन। जस्तै हामीले पेटको लागि भनेर मसालेदार भन्दाखेरि चाहिँ हामीले मेनली चाहिँ पिरो कुरालाई भन्न खोज्या हो होइन, नत्र भने चाहिँ हाम्रो धेरै जसो मसलाहरू चाहिँ जुन तरिकाले आयुर्वेदले तिनीहरूलाई औषधि नै मानेर चाहिँ युज गरिरहेछ होइन। सो पिरो चाहिँ खासै दिन मिल्दैन होइन, त्यसले चाहिँ उनीहरूलाई असरै गर्छ होइन। कतिपयले चाहिँ सल्ट हाई खान खोज्छ, त्यो पनि दिन मिल्दैन होइन, किनकि हाई सल्ट भयो भने किडनीलाई चाहिँ असर गर्छ। तर अल्दो त्यो kidney mature after 6 months भन्छौँ हामी होइन। सो त्यस्तो कुराहरूलाई रोकेर अरू मसलाहरू जस्तै अब सामान्य जिरा हालेर एउटा तपाईँले चाहिँ छरिदिनु भयो भने उसले खान्छ भने त्यो खाँदामा समस्या भएन।
केही समस्या छैन।
अब दुईजना धनियाँको पात राखिदिनु भयो, त्यसैले खान्छ भने पनि त्यसमा समस्या भएन।
अब यो एउटा डायट प्लानको कुरा गरौँ होइन। डायट प्लान चाहिँ पेरेन्ट्सले आफै बनाउने कि डक्टरकोमै जाने, के गर्ने?
डायट प्लान हामीले चाहिँ मेनली डायट प्लान बनाउने कस्तो हुन्छ भन्दाखेरि जो बच्चा चाहिँ मालनरिस्ड छ होइन, उसलाई चाहिँ हामी उसलाई हेरेर, उसको टेस्टहरू हेरेर अनि त्यसपछि उसलाई चाहिने के छ त्यतापट्टि बढी फोकस गरेर उसको वेट बढाउने हिसाबले अथवा वेट घटाउने हिसाबले त्यो चाहिँ हामी डायट प्लान बनाउँछौँ। नत्र भने चाहिँ म के भन्छु भन्दाखेरि फ्यामिली पट, घरमा जे पाक्छ त्यसैमा ढाल्ने हो होइन, किनकि पछि गएर उसले त्यही खानेकुराहरू खाने हो होइन, त्यही अनुसारको स्वाद खाने हो। त्यो फ्यामिली पटबाट दिन भन्छौँ होइन। युजुअली हामी कम्प्लिमेन्ट्री फिडिङ सुरु गरिसकेपछि होइन, आमाको दुध जति खान्छ त्यसलाई खान दिन्छौँ होइन। सुरुमा चाहिँ 1 टाइम 2 टाइम गरेर होइन, एराउन्ड 7 मन्थ 8 मन्थसम्ममा चाहिँ हामीले टोटल दिनमा चाहिँ 5 टाइम्स भन्छौँ, 3 मेजर मिल र 2टा स्न्याक्स गरेर होइन, मदर्स मिल्क बाहेक 5 टाइम्स चाहिँ फिडिङ दिनुपर्छ।
ओके। ला मेरो बच्चाले खाएन अब डक्टरलाई सोध्छु भनेर दौडिनु परेन, आफूले आफ्नो स्केड्युलमा
मिलाउन सकिन्छ। त्यो 5वटा दिनु सक्यो होइन, र उसको ग्रोथ प्रोपर छ, डेभलपमेन्ट राम्रो छ भने चाहिँ होइन हामीले खानामा चाहिँ पिर गर्नु
परेन। अब यो बोल्नेतिर लागौँ होइन, मिथकै कुराबाट निस्किन्छ हरेक कुरा निस्किँदाखेरि। जस्तो छोरी चाहिँ छिटो बोल्ने, छोरा चाहिँ ढिला बोल्ने भन्ने पनि सुनिन्छ होइन, सुनिएको छ समाजमा। यो कतिको ट्रुथफुल छ?
अब यसको बेसिस चाहिँ मलाई पनि थाहा छैन, तर मैले पनि आफ्नो प्र्याक्टिसमा चाहिँ त्यो देखाएको छु होइन। मेल चाइल्डहरू चाहिँ अलिकति फिजिकल एक्टिभिटी बढी हुने होइन, अरे जस्तै अब यहाँ आयो भनेपछि उसलाई यो सबै कुरा चलाउन मन लागिसक्ने होइन, फिमेल चाइल्ड भयो भने त्यतापट्टि ध्यान नदिने। तर बोलीमा फेरि फिमेल चाइल्डहरूको चाहिँ अलिक चाँडो चाहिँ र अलिक प्रष्ट चाहिँ मैले पनि देखाएको छु होइन। तर अब यो फेरि जेनरलाइजेसन चाहिँ होइन होइन, दुवैको फरक फरक हुनसक्छ। तर एज अ जेन्डर चाहिँ त्यो तपाईँले भनेको कुराहरू चाहिँ मैले नै फिल गरेको छु।
ओके, त्यसको पछाडि केही साइन्टिफिक रिजन छ त छैन?
त्यस्तो छैन, खासै खासै छैन।
केही छैन, जे चलिरहेछ भनिरहेछ त्यो भइ पनि रहेछ, so we are going through that होइन। अब कोही कोही बच्चाहरू एकदमै चिच्याएर रुने हुन्छ कि कस्तो, त्यसलाई के भन्ने, अब एकदमै ट्यान्ट्रम। अनि त्यसले गरेर उसलाई त गाह्रो भइरहेछ, साथसाथै उसँग जो उसको साथमा हुनुहुन्छ पेरेन्ट्स, उहाँलाई पनि त्यो एकदमै अक्वर्ड मोमेन्ट क्रिएट हुन्छ होइन। अब उसलाई गाली गर्नु that is not the way होइन, उसलाई सम्झाउँदा पनि उसले मान्दैन भनेदेखि हामीले कसरी बुझ्ने उसले के खोजिरहेछ भनेर?
अब यसमा चाहिँ 2-3 तरिकाको एप्रोच लिनुपर्ने हुन्छ होइन। तपाईँको बच्चाले चाहिँ कुन कुन कन्डिसनमा त्यस्तो ट्यान्ट्रम देखाउँछ होइन, त्यो पत्ता लगाउनु पर्यो। जस्तै तपाईँले चाहिँ अरू बेला चाहिँ उसलाई फ्याट्टै गाली गरिदिनुहुन्छ, तर मान्छे भएको बेलामा चाहिँ तपाईँले गाली गर्नुहुन्न भने उसले त्यो थाहा पाइसक्छ कि मलाई मान्छे भएको बेलामा चाहिँ मैले केही भन्यो भने मलाई गाली गर्दैन, मलाई पिट्दैन, मलाई केही नि भन्दैन भने चाहिँ उसले त्यो टाइमको चाहिँ बेनिफिट लिन खोज्छ होइन। सो एउटा चाहिँ आफू पनि के हुनु भन्दाखेरि आफूले मिक्स्ड मेसेज दिनु भएन होइन। नराम्रो कुरालाई चाहिँ जति बेला नराम्रै भन्नु पऱ्यो र राम्रो कुरालाई चाहिँ उसको प्रेज पनि गर्नु पऱ्यो होइन। हामी चाहिँ प्रेज गर्ने कुरामा चाहिँ एकदमै कन्जुस हुँदै गएको छौँ होइन। हरेक कुरा यो हुनुपर्ने कुरा हुनैपर्छ भनेर, तर त्यो कसैले गरिरहेछ नि त, त्यसलाई प्रेज गरौँ न होइन। सो बच्चाहरूमा पनि त्यो एकदमै धेरै हुन्छ। तपाईँले प्रेज गरेका कामहरू उसले त्यो प्रेज पाउनलाई गर्छ होइन, र उसलाई प्रेज पाउनलाई चाहिँ उसले पनि त्यो काम राम्रो हो भनेर चाहिँ बुझ्नुपर्छ होइन। त्यो बुझाउनलाई चाहिँ कम्युनिकेसन नै हो होइन। र ट्यान्ट्रम देखाउने बच्चाहरू एकै दिनमा चाहिँ त्यो रिजल्भ पनि हुँदैन होइन। त्यो भनेको चाहिँ जो गार्जियन छ, प्यारेन्ट्स होस्, ग्रान्ड प्यारेन्ट्स हो, अरू कोही गार्जियन होस्, उसँगको उसको बन्डिङ चाहिँ स्ट्रङ छैन होइन।
ओके
र उसले तपाईँलाई चाहिँ लिएर she is my benefactor, मेरो जे गर्छ मेरो लागि त्यो राम्रै गर्छ भनेर बुझिरहेको छैन। त्यो चाहिँ आफ्नो कम्युनिकेसन देखाएर, आफ्नो कम्युनिकेसन स्किल युज गरेर उसँगको बन्डिङ गर्ने हो, ताकि उसले चाहिँ तपाईँलाई बाबु अहिले यहाँ नगर है भनेपछि उसले बुझ्छ कि मेरै लागि भने हो, त्यही भएर मैले गर्नु हुँदैन भनेर होइन। त्यो बन्डिङ चाहिँ एउटा स्ट्रङ बनाउनु पर्यो। कतिपय चाहिँ साइकोलोजिकल कन्डिसनहरू हुन्छ जसमा चाहिँ बच्चाले कुरा बुझिरहेको हुँदैन होइन, त्यो बेला ट्यान्ट्रम देखाउन सक्छ। त्यस्तोमा चाहिँ पेडियाट्रिसियन, चाइल्ड साइकोलोजिस्टहरूको हेल्प पनि लिनुपर्ने हुन्छ, साइकेट्रिस्टहरूको हेल्प पनि लिनुपर्ने हुन्छ। तर त्यो चाहिँ अलिक कमै हुन्छ होइन, धेरै जसो चाहिँ टोडलरमा हुन्छ यो होइन। फेरि जुन कुरा चाहिँ समयसँगै फेरि त्यो हराएर पनि जान्छ, तर कोप गर्न चाहिँ निकै गाह्रो बनाइदिन्छ होइन। त्यसलाई बनाउनलाई चाहिँ दुईजनाको बिचको कम्युनिकेसन चाहिँ एकदमै क्लियर हुनुपर्छ होइन। थ्रेटनिङ वेमा पनि भन्नु भएन, तर उसलाई बुझाउनु चाहिँ पऱ्यो this is bad भनेर।
ओके, अब बच्चालाई कति कति ग्यापमा नुहाइदिने, कहिलेदेखि दाँत माझ्न सिकाउने हामीले?
दाँत माझ्न सिकाउन त हामी अहिले तपाईँको 4 महिना 5 महिनादेखि सुरु गर्छौँ होइन। जति बेला चाहिँ हामी उसको चाहिँ इरप्सनको टाइम हुन्छ त्यो बेलादेखि नै गम क्लिन गर्ने भन्छौँ होइन। त्यस्तो ब्रसहरू पनि पाउँछ र दाँत आइसकेपछि त त्यसलाई सफा गर्ने नै गर्ने हो।
सानैदेखि नुहाउनेमा चाहिँ के छ?
नुहाउनेमा चाहिँ हरेक समुदायको चाहिँ फरक फरक छ होइन। जस्तै मैले केही दिन अगाडि एउटा आर्टिकल पढेको थिएँ जसमा एकजना डाक्टर साहबै हुनुहुन्थ्यो, उहाँ 5 वर्षदेखि मैले नुहाएको छैन भनेर त्यो प्रुभै गर्नुभयो कि नुहाउँदैमा मान्छे गनाउने हुँदैन भनेर होइन। सो यो चाहिँ हरेक फ्यामिलीको र हरेक भनौँ न जियोग्राफीको चाहिँ फरक फरक हुन्छ होइन। अब हामी काठमाडौँमा चाहिँ डेली नुहाउने मान्छे पनि छन्, हप्ताको एक दिन नुहाउने मान्छे पनि छन्, 10 दिनमा एक दिन नुहाउने मान्छे पनि छन्। तर त्यही मान्छेलाई लगेर तपाईँलाई गर्मी महिनामा साउथ इन्डियामा राखिदिनु परेन, दिनमा दुईचोटि नुहाउला होइन। त जियोग्राफी, इन्भाइरोमेन्ट र ट्रेडिसन होइन, त्यो अनुसारले हुन्छ र हरेक मान्छेको चाहिँ पर्सनल निड पनि हुन्छ। त्यसैले अब जस्तै तपाईँले आज नुहाइदिनु भएन, तपाईँको बच्चाको भोलि चाहिँ स्किन फोहोर देखिरहेछ, ऱ्यासेज आइरहेछ होइन, स्मेली गरिरहेछ भने त उसको हेल्थमा प्रब्लम पर्न जान्छ। त्यस्तो बेबीलाई डेली नुहाउनु पनि पर्ने हुनसक्छ। बाथको तरिका फरक होला, जस्तै स्पन्ज बाथिङ गर्न मिल्ला अथवा सिम्पल सावर दिन मिल्ला। अब कसै कसैलाई हुन्छ तपाईँले आज नुहाइदिनु भयो, भोलि नुहाइदिनु, पर्सि नुहाइदिनु भयो, निकै पर्सि चाहिँ ऊ बिरामी भएर हस्पिटल ल्याउनु परिसक्छ होइन। त्यो देख्नुहुन्छ तपाईँले, फिल गर्नुहुन्छ। म कहाँ भन्न आउँदा पनि त्यही भन्छ, अस्तिसम्म ठिक थियो, लगातार 3 दिन नुहाइदिएको त्यसपछि भयो भनेर हामीले रिपोर्टहरू टेस्टहरू गर्नु परेन, सबै टेस्ट नर्मल आउँछ, 2 दिनपछि त्यो फिभर पनि आफै हराएर जान्छ होइन। त यो चाहिँ होइन सकेसम्म चाहिँ क्लिन चाहिँ हुनै पर्यो। बाथ भन्ने कुरा चाहिँ आफूले डिसाइड गर्न सकिन्छ होइन। तर बाथ डिले गर्नलाई चाहिँ अब डेली बाथ चाहिनेलाई चाहिँ म हप्तामा एक दिन नुहाइदिन्छु भन्ने पनि भएन होइन। युजली सानो बेबीहरूलाई चाहिँ अल्टरनेट डेमा गराइदिए ठिकै हुन्छ।
ओके, आजभोलि एकदम धेरै युज हुने प्यासिफायर, वाकर होइन, यसले कतिको असर गरिरहेको छ बच्चालाई?
वाकर त अब अहिलेको मात्र युज नभनौँ, अहिले फ्यान्सी वाकर देखिरहेको छौँ। वाकर चाहिँ एकदमै पुरानै होइन, गाउँमा पनि म पनि त्यो ट्राइपोड वाकरै लिएर हिँडेँ हो, त्यो एकदमै पुरानै नै हो होइन, त्यो चलि नै रहेको कुरा हो। त्यो अहिले जुन भन्छ कि वाकरले चाहिँ हिपमा प्रब्लम ल्याउँछ यो त्यो भने त्यो तपाईँले 2 महिना युज गर्नुहुन्छ, तेस्रो महिनादेखि बच्चा आफै त्यो बिना वाकर हिँड्न थालिसक्छ। एज अ प्यारेन्ट तपाईँलाई पनि त्यो वाकरबाट चाहिँ कहिले निक्लेर आफै हिँड्ला भन्ने भइसकेको हुन्छ। सो त्यसले त्यति धेरै फरक पार्ला जस्तो चाहिँ मलाई लाग्दैन। तर प्यासिफायरले चाहिँ अलिकति फरक पार्छ। प्यासिफायरले चाहिँ टिथको इरप्सनमा होइन, प्लस ओरल हाइजिनमा तिनीहरूमा फरक पार्छ र अर्को चाहिँ स्पिचमा पनि फरक पार्छ। किनकि मुखमा केही नहुँदा तपाईँ फ्याट्ट बोलिहाल्नुहुन्छ भने, मुखमा केही छ भने बोल्नै पर्ने कुरा मात्रै बोल्नुहुन्छ, नबोली चल्छ भने चुप लाएर बसिदिनुहुन्छ होइन। सो स्पिचमा पनि प्यासिफायरले अलिक फरक चाहिँ पार्छ।
ओके, भनेपछि स्पिच डिले हुने चान्सेस बढी छ कि
अलि हुनसक्छ, जेनरल पपुलेसनभन्दा अलिक बढी हुनसक्छ। अनि त्यस्तो एक्ज्याक्ट डेटा त छैन, तर मैले भने नि यो चाहिँ कमन सेन्सले हेर्दाखेरि नै मुखमा चाहिँ बन्द छ र बोल्नु पर्दैन भने किन बोल्ने भन्ने हुन्छ।
ओके, भनेपछि यसले इन्डिरेक्टली अटिजमतिर डिरेक्ट गरिरहेछ हामीलाई।
अटिस्टिक स्पेक्ट्रम डिसअर्डर चाहिँ एकदमै भास्ट डिसअर्डर हो। त्यसको चाहिँ डायग्नोस गर्ने चाहिँ पुरै प्याटर्न छ, त्यो नहेरिकन सबैलाई चाहिँ अटिस्टिक भन्न मिल्दैन। अब अहिले चाहिँ म कहाँ धेरै जसो चाहिँ स्पिच डिलेलाई पनि मेरो बच्चालाई अटिजम भयो भनेर चाहिँ लिएर आउनुहुन्छ, जसमा हामीले हेर्दाखेरि चाहिँ त्यो हुँदैन होइन, जस्ट स्पिच डिले भइरहेको हुन्छ। र स्पिच डिलेको चाहिँ मुख्य कारण चाहिँ अहिले देखेको चाहिँ मैले यो ग्याजेट्सहरू छ, जसमा चाहिँ बोल्नु पर्दैन, औँला चलाए चाहिँ चेन्ज भइरहन्छ होइन। इभन 8 महिना 9 महिनाको बच्चाले चाहिँ मोबाइल तपाईँले राखिदिनु भयो भने उसले चाहिँ अरू गर्न जान्दैन, तर यो चाहिँ उसलाई थाहा हुन्छ यहाँ छोयो भने अर्को आउँछ भनेर उसले चेन्ज गरिरहेको हुन्छ। सो त्यसले चाहिँ फेरि त्यही अघि भने जस्तै मुखमा केही राखिदिए जस्तो हुन्छ। तपाईँलाई बोल्नै पर्दैन भने किन बोल्ने त, नबोलिकन चल्छ भने कम बोल्ने, अनि त्यसले गर्दा स्पिच डिले चाहिँ त्यसले अलि गराइरहेछ।
ओके, बच्चाको तौल होइन, अनि अब हाइट यो कति कतिमा हामीले मेजर गर्नुपर्छ?
यस्तो छ, मैले फलोअपको कुराहरूमा चाहिँ पहिला पनि एक दुई ठाउँमा भनेको छु, मेरो पेसेन्टहरूलाई नै भन्छु, होइन। आइडियल्ली चाहिँ बच्चा जन्मेपछि चाहिँ सुरुको वर्ष चाहिँ एभ्री मन्थ फलोअपमा लाँदाखेरि चाहिँ उसको हेल्थ एन्ड डेभलपमेन्टलाई मोनिटरिङ गर्न एकदम सजिलो हुन्छ, होइन। किनकि सुरुको 2 वर्ष भनेको चाहिँ म्याक्सिमम् ब्रेन डेभलपमेन्टको टाइम हो। अझ इन्फेन्सी चाहिँ फिजिकल र मेन्टल दुइटै, होइन, एक्सपोनेन्सियल ग्रोथ भइरहेको हुन्छ। तपाईँको 2.5 किलो जन्मिया बच्चा 4 गुणा बढेर 10 किलो पुगिसक्छ मिनिमममा पनि, सबभन्दा कममा, होइन। तर 10 किलोको बच्चा 100 किलो त पुग्दैन अर्को वर्ष, होइन, 12 किलो 13 किलो पुग्छ, किनकि इन्फेन्सी चाहिँ एकदम एक्सपोनेन्सियल ग्रोथ भएको बेला हो। र जति एक्सपोनेन्सियल ग्रोथ हुन्छ त्यति नै त्यसमा चाहिँ मिसम्यानेज हुने चान्सहरू चाहिँ बढी हुन्छ। त्यसैले फर्स्ट इयर अफ लाइफमा चाहिँ एक एक महिनामा चाहिँ आफ्नो पेडियाट्रिसियनलाई देखाउँदाखेरि त्यसले एकदमै राम्रो बेनिफिट दिन्छ। र त्यसपछि बिरामी भएको बेलामा त लाने कुरा भइगयो, नहुँदाखेरि पनि 3-3 महिनामा चाहिँ सुरुको 5 वर्षमा चाहिँ फलोअपकोमा जानुभयो भने त्यसले पनि तपाईँलाई आफ्नो बच्चाको ग्रोथ, डेभलपमेन्ट र हेल्थलाई ट्र्याकमा राख्न चाहिँ हेल्प गर्छ। 5 वर्षपछि चाहिँ हामी 6-6 महिनामा चाहिँ चेक गराउन भन्छौँ। त्यो चाहिँ मेडिकलमा पनि र डेन्टलमा पनि दुइटैमा चाहिँ 6-6 महिनामा चाहिँ चेक गराइराख्नुपर्छ।
ओके, त्यसो भएदेखि प्रिडिटरमाइन्ड एउटा केही सर्टन क्राइटेरिया अथवा लिमिट छ जो चाहिँ यति वर्षको बच्चा यति वेट र यति हाइटको हुन पर्यो?
त्यस्तो प्रिडिटरमाइन्ड क्राइटेरिया भन्दा पनि यो चाहिँ डब्लुएचओले मेटा स्टडी नै गरेको थियो, होइन, इच एन्ड एभ्री कन्टिनेन्टको, एसियाको, होइन, एसियामा पनि, चाइना पनि, इन्डिया पनि, अनि त्यसपछि कोरिया पनि थियो, अनि अफ्रिकाको कन्ट्रीहरू, युरोपका कन्ट्रीहरू, नर्थ अमेरिका र साउथ अमेरिकाका कन्ट्रीहरूको डेटा लिएर चाहिँ उसले एउटा रेन्ज चाहिँ बनाएको छ, होइन। र हामीले पनि बच्चाहरूलाई इभ्यालुएसन गर्दाखेरि त्यही रेन्जको चार्टहरू चाहिँ युज गर्छौँ। जो चाहिँ रेन्जभित्र पर्छ त्यो चाहिँ ठिक छ, होइन, जो परेन त्यसको कारणहरू खोज्छौँ, होइन। र त्यसले चाहिँ ओभरअल हेल्थमा चाहिँ राख्नलाई चाहिँ एकदमै सजिलो बनाउँछ। त्यसैले त्यो रेन्जहरू त तपाईँले वेबसाइटहरूमा फ्रीमा पाइन्छ, डब्लुएचओको वेबसाइटमा। त्यसमा आफैले प्लट पनि प्लट गर्न सक्ने ग्राफ छ, ग्राफ भनेको आफैले प्लट गर्न सकिन्छ, हामी सबैले स्कुलमा गरेको कुरा हो, होइन। र त्यसमा राखेर तपाईँको बच्चा चाहिँ कहाँ परिरहेछ भनेर हेर्न सकिन्छ। र त्यसमा चाहिँ तपाईँले एभ्री सुरुमा चाहिँ 5 वर्षसम्म चाहिँ मन्थली, त्यसपछि चाहिँ 6 मन्थलीको ग्राफ छ, त्यसमा प्लट गरेर हेरेर त्यही अनुसारको भेलोसिटी त्यही अनुसारले गइरहेछ कर्भमा भने चाहिँ एकदमै पर्फेक्ट, होइन। कर्भभन्दा तलमाथि गयो, you seek medical help, तपाईँले देखाउनु पऱ्यो, कारण पत्ता लगाउनु पऱ्यो, फेरि त्यसलाई कर्भभित्र लानु पऱ्यो, होइन। कर्भमै छ तर कर्भसँग मिलिरहेको छैन, होइन, फरक परिरहेछ भने त्यो पनि साइन अफ डिजिज हुनसक्छ। त्यस्तो बेलामा चाहिँ भेट गर्नु पऱ्यो।
अब हजुरले अहिले कति सबै यो इन्फर्मेटिभ कुराहरू होइन, तर यो कुराहरू हामीले अनलाइनमा पनि पाउँछौँ आजभोलि। अब मलाई चाहिँ सोध्न मन लागेको जस्तो त्यो एउटा पेरेन्ट्सको फ्लो हुने जुन रेसियो हुन्थ्यो नि, यो अनलाइन इन्फर्मेसन सोर्सले गरेर यो कम भएको छ कि के छ?
कम चाहिँ भएको भन्ने देख्दिनँ म, होइन। बरु त्यसले चाहिँ कतिपयलाई चाहिँ अन्नेसेसरीली तर्साइदिएर त्यो त्यस्तो केसहरू चाहिँ बढेको देख्छु म, होइन। जस्तै डाक्टर साहब यस्तो देखाएको थिएँ मैले, त यसरी सर्च गर्दाखेरि चाहिँ यो देखियो भनेर उहाँ चाहिँ एकदमै सिरियस कन्डिसनको नाम लिएर आउनुहुन्छ। हामीले बच्चा हेर्दा चाहिँ सबै कुराले ठिक हुन्छ, होइन। अब त्यो कन्डिसनमा चाहिँ हामीलाई एउटा चाहिँ धर्म सङ्कट के आइपर्छ भन्दाखेरि टेस्टहरू गर्ने कि नगर्ने, होइन। किनकि हामीले देख्दाखेरि बच्चा ठिक छ, प्यारेन्टले होइन मेरो बच्चालाई यो भएकै हो भनेर चाहिँ उहाँहरू कन्भिन्स भएर आइरहनु भएको छ। अब त्यो टेस्ट गराउँदाखेरि मैले हेर्दाखेरि गराउनु पर्ने छैन, होइन, बच्चाले दुःख पाउँछ भन्ने लाग्छ हामीलाई, होइन। तर त्यो नगराउँदा प्यारेन्ट्स टर्चरमा हुनुहुन्छ, होइन। र 100% होइन भन्न त हामी पनि सक्दैनौँ, होइन। अनि मेडिकल लिगल केसेसहरूले गर्दाखेरि चाहिँ एकदमै हामीलाई डिलेमामा पार्छ, होइन। कतिपय कन्डिसनमा चाहिँ जेनरली त मदर फादरलाई चाहिँ काउन्सिलिङ गरिसकेपछि ल we will keep in touch, we will keep monitoring, त्यसपछि पछि गरौँला भन्दाखेरि उहाँहरू पनि बिस्तारै चाहिँ केही पनि छैन भनेर कन्भिन्स भएर त्यसमा देखिँदैन। कतिपय कन्डिसनमा चाहिँ हामीले उहाँहरूकै रिक्वेस्टमा भए पनि टेस्टहरू गराएरै ल रिपोर्ट नर्मल छ अब ढुक्क हुनुहोस् भनेर भन्नुपर्ने स्थिति आउँछ, होइन। तर यस्तोहरूमा चाहिँ यो रेयर डिजिजहरूदेखि नै मैले जुन भने अटो इम्युन डिजिजहरू हामीले डायग्नोस गर्न सकेका छौँ, त्यो कुराहरूलाई चाहिँ एकदमै धेरै हेल्प भएको छ, जुन कुरा चाहिँ पहिला थाहा थिएन अनि सिम्टम देखे पनि त्यो थाहा हुँदैन थियो र एडभान्स स्टेजमा चाहिँ हामीले थाहा पाउँथ्यौँ भन्दा अहिले चाहिँ जुन अनलाइनहरू हेर्नुहुन्छ त्यसले गर्दाखेरि त्यस्तो डिजिजहरूको सिम्टम देखिने बित्तिकै उहाँहरूलाई थाहा हुन्छ र होइन त्यो कन्फर्म गराउन आइपुग्दाखेरि हामीले चाहिँ यो हेरिडिटरी जेनेटिक डिजिजहरू, अटो इम्युन डिजिजहरू, रेयर डिजिजहरू चाहिँ अलिक चाँडो डायग्नोस भइरहेछ।
ओके, समहाउ राम्रो पनि छ, नराम्रो पनि छ।
होइन, मैले अघि नै भने, हामीले फ्याक्ट देख्यौँ भन्दामा देख्दैमा हामीले टपक्क टिपिहाल्नुपर्छ भन्ने छैन। हामीले त्यसको सोर्स हेर्नु पर्यो, त्यो भन्ने मान्छे हेर्नु पर्यो, उसको एक्सपर्टिज हेर्नु पर्यो, होइन? र उसले कुन कुन डेटाले चाहिँ त्यसलाई ब्याक गरिरहेछ, त्यो हेर्नु पर्यो।
मैले यो किन सोधेको भने हजुरले भन्नुभयो नि, हो, सर्च गर्दाखेरि त्यहाँ कति धेरै कुरा आउँछ, आत्तिएर आउनुहुन्छ। अब एउटा न्यू भर्खरै बनेको पेरेन्ट्सले कसरी थाहा पाउने यो मिथ हो, यो ओभरलोडेड इन्फर्मेसन हो?
त्यही अघि भने जस्तै त्यो जसरी अहिले त अब धेरै वेबसाइटहरूले, होइन, न्युज च्यानलहरूले पनि तपाईँलाई चाहिँ कुन चाहिँ फेक न्युज, कुन चाहिँ सही न्युज भनेर हेर्न सिकाइरहेछ, त्यो कुराहरू जान्नु पऱ्यो। मैले भने जुन सोसाइटीमा बस्ने हो, त्यही सोसाइटीको कुरालाई नै एडाप्ट गर्दै जाने हो, होइन? अब आजभन्दा 40 वर्ष अगाडि त्यो कुराहरू थिएन, तपाईँसँग यति धेरै इन्फर्मेसन पाउने चान्स थिएन, होइन? त्यही भएर त्यो चाहिँ हामीले आफूभन्दा एल्डरसँग ट्रेडिसनको रूपमा त्यो इन्फर्मेसन लिन्थ्यौँ। तर अहिले हाम्रो रिच चाहिँ पहिला एउटा परिवारमा मात्रै, एउटा गाउँमा मात्रै थियो भने अहिले हाम्रो रिच चाहिँ होल वर्ल्ड भएको छ, होइन? सो हामी चाहिँ हरेक कुराहरूको पाउँछौँ, होइन? त त्यो सही हो कि होइन पत्ता लगाउने जिम्मेवारी पनि तपाईँकै हो, किनकि तपाईँले आफ्नो लागि गरिरहनु भएको छैन, बच्चाको लागि गरिरहनु भएको छ, होइन? Who is significantly different than you, होइन? र हरेक मान्छे आफ्नो चाहिँ रेस, जेन्डर, जोग्राफीले गर्दाखेरि अरूभन्दा फरक हुन्छ, होइन? हाम्रो चाहिँ हामीले घाममा बच्चा राख्नुपर्छ भन्ने हो भने, होइन, जो इक्वेटरतिर बस्छन् उनीहरूले भन्दाखेरि त के बोला जस्तो कुरा गर्छ, घाममा किन राख्ने, आधा घन्टा राखे बच्चा बिरामी भइसक्छ भनेर भन्छ। किनकि 2 घन्टा उसले आफ्नो न्युबर्नलाई चाहिँ 2 घन्टा घाममा राखिदियो भने त्यो हाई ग्रेड फिभर आइदिन्छ उसलाई डिहाइड्रेसनले, होइन? त जहिले पनि केही कुरा भेट्टायौँ भन्दैमा टपक्क टिपिहाल्नुपर्छ भन्ने छैन। सोर्स पत्ता लगाउनुहोस्, कसले भनेको छ त्यसको एक्सपर्टिज हेर्नुहोस्, होइन? ऊ फर्स्ट टाइम मम बन्दैछ र तपाईँलाई चाहिँ उसले, होइन, मैले यसो गर्दा भने त उसलाई पो भयो त, तपाईँलाई हुन्छ कि हुँदैन त्यो हेर्नु पऱ्यो, होइन? त्यसमाथि उसले एउटा सिङ्गल केस हेरेर अरूलाई एडभाइस गर्ने त होइन, होइन? उसले आफ्नो एक्सपिरियन्स चाहिँ भन्न पायो, तर यो गरेर हेर्नुहोस् भन्न चाहिँ मिल्दैन। तर अहिले चाहिँ मान्छे त्यो जिम्मेवारीबाट चाहिँ पन्छिरहेछन्, बोल्न पायो भन्दैमा बोलिरहेछन्, होइन? त्यसलाई डेटाले ब्याकअप गर्ने कुराहरू चाहिँ गर्दैनन्, होइन? So unless it is backed up, होइन, विथ गुड सोर्सेस, होइन, फलो नगर्नुहोस्। तपाईँलाई त्यस्तो लाग्छ भने अहिलेको जमाना चाहिँ धेरैसम्म चाहिँ तपाईँले अनलाइन डक्टर, हेल्थ अफिसरहरू पाउन सक्नुहुन्छ, गएर भिजिट गर्न सक्नुहुन्छ। जुन तपाईँ रेगुलर फलोअपमा जानुहुन्छ, त्यो बेलामा चाहिँ त्यो कुराहरू डिस्कसन गर्न सक्नुहुन्छ आफ्नो डक्टरसँग।
ओके, जस हजुरले भन्नुभयो नि, सेलेक्ट गर्न हामी जान्न सक्नु
जान्नै पर्छ, किनकि अब त झन् अहिले त के छ र हामीसँग इन्फर्मेसन, होइन? सोच्नु त अबको 10 वर्षपछि यो इन्फर्मेसन कति हुन्छ होला, त्यसमा मिसइन्फर्मेसन कति धेरै हुन्छ होला।
एकदमै।
होइन? त्यति त अहिले सिकेन भने त हाम्रो पछिको लाइफ गाह्रो छ।
हो, एकदमै हो। अब बच्चाले खाना खाँदैन, होइन, एकदम रुवाबासी हुन्छ प्रायः बच्चाहरूको खाना खाने बेलामा। अब त्यो बेलामा एकदम प्रेसर दिएर खाना कोच्याउने कि ल नखाए नखाऊ, भोक लागेपछि खान्छ भनेर छोडिदिने, के गर्ने त्यो बेला?
होइन, यसमा चाहिँ धेरै कुराहरूको देखाएको छु मैले, होइन? जेनरली चाहिँ मैले अघि भने जस्तै त्यो चाहिँ प्यारेन्ट र चाइल्डको बन्डिङ चाहिँ भइरहेको हुँदैन, होइन? कतिपय कन्डिसनमा चाहिँ कोही बच्चा मर्निङ पर्सन हुन्छन्, कोही डे पर्सन हुन्छन्, कोही इभिनिङ पर्सन हुन्छन्। कसैलाई चाहिँ बिहान तपाईँले जतिसुकै खुवाउन खोज्नुहोस्, उसले खाँदैन, तर त्यही इभिनिङमा चाहिँ उसले, होइन, तपाईँले नसोचा जति गरेर खाइदिन्छ, होइन? त हामीले जुन अघि भन्यौँ कि पाँचवटा मिल हुनुपर्छ, त्यसमा दुईवटा स्न्याक्स र तिनवटा चाहिँ मेजर मिल हुनुपर्छ भने पनि हामीले चाहिँ major meal, snack, major meal, snack अनि मेजर मिल भनेर भनेनौँ नि, होइन? त्यो चाहिँ उसको चोइसमाथि डिपेन्डेन्ट गर्छ, उसको एक्टिभिटीमाथि डिपेन्डेन्ट गर्छ, होइन? तपाईँको बच्चा एकदमै एक्टिभ छ, एकदमै इनर्जी खर्च गर्छ भने उसले खाना पनि धेरै खान्छ। तपाईँको बच्चा धेरै इनर्जी खर्च गर्दैन भने उसले खाना पनि कम खान्छ। त्यसमाथि खानेकुराहरूको चाहिँ भेराइटी हुन्छ, कुनै कुरा अलिक बढी मनपर्छ, कुनै कुरा मन पर्दैन, होइन? जस्तै मेरो पर्सनल एक्सपिरियन्समा मेरो छोरीले लिटो कहिले पनि खाइन, उसलाई त्यो स्वादै मन परेन कहिले पनि, होइन? तर उसले जाउलो मजाले खाए, दाल भात मजाले खाए, अरू खानेकुराहरू राम्रैसँग खाए, होइन? इभन दुध रोटी ऊ खान्थ्यो, तर लिटो खाँदैन थियो 6 महिना 7 महिनाको उमेरमा, होइन? पुरै म्यास गरिदियो भने त्यो चाहिँ खाने, तर लिटो चाहिँ नखाने, होइन? त हरेक बच्चाको चाहिँ आफ्नो प्रिफरेन्स हुन्छ, होइन? त्यो चाहिँ आफ्नो बच्चा हेरेर पत्ता लगाउनै पर्छ। अर्को चाहिँ हामीले के देख्छौँ भन्दाखेरि अहिले खान दियौँ, खाएनौँ, खाएन भने अहिले छोडिदिन्छौँ, आधा घन्टापछि फेरि लिएर जान्छौँ, होइन? अब त्यो आधा घन्टामा भोक लाग्यो कि लागेन भने चाहिँ त्यो हामी चाहिँ फेरि एसेस गर्दैनौँ, होइन?
अनि त्यसले गर्दाखेरि त्यो बारम्बार लगिरह्यो भने चाहिँ उसलाई फुडले नै इरिटेसन हुन थाल्छ, देख्यो भने नै त्यो रिसाउने, झगडा गर्ने हुन थाल्छ, होइन। सो बच्चालाई चाहिँ आफू अनुसारले र अर्को चाहिँ फुड is necessary भनेर देखाउन चाहिँ हामी आजकल अलिकति पछि परिरहेछौँ। हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि बच्चालाई अहिले खुवाइदिउँ अनि ऊ शान्त हुन्छ, त्यसपछि हामी खाउँला, होइन। उसले अरूले खाएको देख्दै देख्दैन, होइन। त्यो यो खानेकुरा हो, मैले खानुपर्छ, सबैले खाइरहेछ भनेर चाहिँ हुँदैन। त्यसैले म जहिले नि भन्छु, होइन, उसले खाइसकेको छ भने पनि फ्यामिली टेबलमा चाहिँ उसलाई पनि सिट राखिदिनु, उसलाई पनि प्लेट राखिदिनु, दुई चम्चा राखिदिनु, त्यो फालेर केही भएन। तर उसले चाहिँ तपाईँको 2 महिना 3 महिनामा चाहिँ त्यो खाने टाइम पनि उसको पनि त्यही हुन थाल्छ। किनकि इटिङ भनेको ह्याबिट भन्छौँ हामी, होइन। इटिङ डिसअर्डरहरूलाई चाहिँ हामी बिहेभियर डिसअर्डरमा क्याटेगोराइज गर्छौँ, त्यसलाई चाहिँ फिजिकल हेल्थमा चाहिँ क्याटेगोराइज गर्दैनौँ, होइन। त टोइलेट जाने, खाने हामी भन्छौँ नि, बानी हो त्यो, ह्याबिट हो, जसलाई कि मोडिफाई गर्न मिल्छ। तर त्यो मोडिफाई गर्दाखेरि तपाईँको अथोरिटेटिभ पार्टले चाहिँ काम गर्दैन। यो म यो गराइदिन्छु भनेर हुँदैन, तपाईँले उसलाई बिस्तारै ल्याउनुपर्छ र बुझाएर ल्याउनुपर्छ, होइन। र त्यो गर्ने बित्तिकै चाहिँ इटिङ ह्याबिट चाहिँ इम्प्रुभ हुन्छ, न्युट्रिसन इम्प्रुभ हुन्छ।
ओके, एउटा setting a plan, setting a habit भन्ने एउटा चाहिँ हुनु पर्यो
हुनुपर्छ। र त्यसमा चाहिँ सकेसम्म चाहिँ होल फ्यामिलीसँग जोड्न ट्राई गर्नुपर्छ।
ओके ओके
होइन। जस्तै त्यति बेला अब खुवाउन सकिँदैन भने तपाईँ हाम्रो खाने टाइममा चाहिँ उसको स्न्याक्सहरूको टाइम भनेर खानेकुरा त्यही भयो, तर थोरै भयो। अब त्यसपछि 3 आवर्सपछि तपाईँले उसको मेजर मिल चाहिँ उसलाई बेग्लै बसाएर खुवाउन सक्नुभयो। तर अघि उसले सबैले खाएको देख्दाखेरि उसलाई चाहिँ खानेकुरा चाहिँ खानुपर्छ भन्ने चाहिँ एउटा थट चाहिँ आउन थाल्छ।
ओके, बच्चाहरू बिरामी परिरहेको छन्, अघि हामीले डिस्कस गरिसक्यौँ, होइन। अब नर्मल के के गर्ने त हामीले, जस्तो नर्मल्ली बिरामी भइराख्ने बच्चालाई के के गर्दा घरमै उपचार गर्न
यसमा छ नम्बर 1 चाहिँ हामी प्रिभेन्सनको लागि चाहिँ हामीले अघि भने जस्तै न्युट्रिसन राम्रो छ भने चाहिँ धेरै रोगसँग चाहिँ इम्युनिटी हुन्छ। त्यो राम्रो बनाउनलाई चाहिँ हामीले भेराइटी अफ फुड दिनु पर्यो। सकेसम्म चाहिँ हामी होल ग्रेन लोकली ग्रोन फुडमा जान्छौँ, होइन। किनकि हरेक ठाउँको लोकली ग्रोन फुडले चाहिँ केही न केही इम्युनिटी दिइरहेको हुन्छ मान्छेलाई। जस्तै हामीलाई धेरै अगाडिदेखि थाहा थियो रुगा लागेको बेलामा चाहिँ अमला खायो भने कम हुन्छ भनेर। अहिले हामी पत्ता लगायौँ कि अमलामा पनि भिटामिन सी हुन्छ र त्यो भिटामिन सीले रुगालाई पनि कम गराउँछ, होइन। सो एक तरिकाले चाहिँ मिनरल्स र भिटामिनहरू सबै पाउने तरिकाले उसको खाना बनाउनु पर्यो, खुवाउनु पर्यो, होइन। अर्को चाहिँ रेगुलर भिजिटले उसको हेल्थ र वेट, हाइट वेट हेल्थ चाहिँ एउटै कर्भमा चाहिँ राखिराख्नु पर्यो, होइन। उमेर अनुसारको वेट हाइट छ भने चाहिँ त्यो भनेको चाहिँ स्वस्थ शरीर हो। स्वस्थ शरीरले चाहिँ रोगसँग आफै पनि लड्छ, सबै रोगलाई चाहिँ औषधि चाहिन्छ भन्ने छैन, होइन। सो तिनीहरूले चाहिँ बिरामी हुनबाट जोगाउँछ। त्यसपछि जुन हामी हेल्दी ह्याबिट भन्छौँ, ब्रस गर्ने, होइन, क्लिन बस्ने, हातखुट्टा धुने, खानुभन्दा अगाडि धुने, टोइलेटबाट आइसकेपछि धुने, सो यो सबै हेल्दी ह्याबिटहरू चाहिँ सानै उमेरदेखि नै सुरु गर्नुपर्छ, होइन। अर्को चाहिँ प्रिजर्भेटिभ भएको खानेकुराहरू, जुन खानेकुरा चाहिँ हामीले लामो समय राख्छौँ त्यसमा केही न केही प्रिजर्भेटिभहरू राखेको हुन्छ। त्यसले अब जेनरली चाहिँ not harmful भन्ने थाहा भए पनि त्यसको इफेक्ट के हुन्छ चाहिँ हामीलाई खासै कसैलाई पनि त्यति धेरै थाहा छैन, आइडिया छैन। सो प्रिजर्भेटिभ भएको फुडहरू चाहिँ सकेसम्म बच्चाहरूलाई चाहिँ एभोइड गरेकै राम्रो हो, होइन।
खान नदिने,
त अघि भने जस्तै लोकली होमग्रोन फुडहरू चाहिँ, होल ग्रेनहरू चाहिँ त्यस्तो खानेकुराहरू दिउँ। उसलाई चाहिँ पाउनुपर्ने मिनरल्स भिटामिन्सहरूको डिफ्रेन्ट डिफ्रेन्ट सोर्सेसहरू हुन्छ, त्यो युज गरौँ। पुगिरहेको छैन भने चाहिँ कमर्सियली एभाइलेबल सोर्सेसहरू पनि छ, त्यसबाट दिन सकिन्छ, होइन। रेगुलर हेल्थ भिजिट गरौँ। हाम्रो चाहिँ अहिलेसम्म के छ भन्दाखेरि स्वास्थ्य सेवा चाहिँ सहज पहुँच भएको धेरै भएको छैन, त्यसैले हामीलाई बानी लागेको छैन। हामी चाहिँ हेल्थ सर्भिस प्रोभाइडर कहाँ भनेको हेल्थ बिग्रेपछि जाने मात्रै सोच्छौँ, होइन। हेल्थ सपारिराख्नलाई पनि त्यो एउटा चाहिँ ठिक्क ठाउँमा राखिराख्नलाई पनि भिजिट गर्नुपर्छ भन्ने सोच्दैनौँ। सो अघि मैले भने जस्तै फर्स्ट इयर अफ लाइफमा चाहिँ एभ्री मन्थली फलोअपमा जाने, भिजिटमा जाने, 5 इयर्ससम्म चाहिँ एभ्री 3 मन्थली जाने र आफ्टर 5 इयर्स चाहिँ एभ्री 6 मन्थली, त्यो त हामी एडल्टमा पनि भन्छौँ, होइन, 6 महिनामा एकचोटि जचाउनुपर्छ भनेर, होइन। त्यो चाहिँ गरिराख्यो भने चाहिँ अब चाहिँ हामीले हेल्थ सर्भिस चाहिँ क्युरेटिभ सर्भिसको लागि भन्दा नि प्रिभेन्टिभ सर्भिसको लागि चाहिँ युज गर्नुपर्ने भइसक्यो। किनकि क्युरेटिभ सर्भिसको लागि युज गर्दा के भइरहेछ भन्दा हेल्थ सेक्टरमा प्राइभेटको गभर्मेन्टको लगानी धेरै छ, तर त्यसको बेनिफिट चाहिँ हामीले लिन सकेका छैनौँ। एकचोटि बिरामी परिसकेर क्युरेटिभ सर्भिस लिँदाखेरि तपाईँको चाहिँ प्रोडक्टिभिटीको आवरहरू चाहिँ लस हुन्छ, होइन? बच्चा एउटा बिरामी हुँदा आफूले बिदा लिएर बस्नुपर्ने हुन्छ, होइन? बच्चाको स्कुल छुट्छ, अरू कुरा छुट्छ। सो प्रोडक्टिभिटी चाहिँ कन्ट्रीको एकदमै लस भइरहेको हुन्छ। र एकचोटि बिरामी भइसकेपछि निको हुन चाहिँ तपाईँलाई मिनिमम 3 to 5 days लागि नै हाल्छ, होइन? कहिलेकाहीँ लामो समय पर्दै भने लामो समय पनि लाग्छ। सो यो चाहिँ जिडिपी लस हो भन्छु म। त्यसैले अब चाहिँ हामीसँग हेल्थ सर्भिस छ, त्यसलाई चाहिँ हामीले क्युरेटिभ भन्दा पनि प्रिभेन्टिभ रूपमा चाहिँ युज गर्नु पऱ्यो। अब चाहिँ बिरामी निको बनाउने होइन कि बिरामी नहुनलाई युज गर्नु पऱ्यो।
ओके, यति चाहिँ सबै पेरेन्ट्सले सुन्नै पर्ने कुरा हो यो चाहिँ। अब मलाई सोध्न मन लाग्यो, बच्चालाई कति उमेरदेखि चाहिँ स्कुल पठाउने त हामीले अब?
अब यो चाहिँ एकदमै डिबेट छ, होइन? र यसको एकदमै एक्ज्याक्ट यही तरिका युज गर्नुपर्छ भन्ने पनि छैन, होइन? जस्तै अब हाम्रो ड्याडीहरूको उमेरको पालाहरूको मान्छेहरू, होइन, उहाँहरूले घरमा अलिअलि सिक्नुभयो। 11 वर्षको उमेरमा व्रतबन्ध गरिसकेपछि अथवा 9 वर्षको उमेरमा व्रतबन्ध गरिसकेपछि गुरुकुलमा पठाइदिने, बनारसम्म गरेर पढेर आउने त्यो चलनसम्म थियो। त्यसपछि देशमा स्कुलहरू खुल्न थाले, अलि चाँडै पठाउन थालियो। हामीहरू 4 वर्ष 5 वर्षमा स्कुल जान पायौँ, होइन? अहिले 18 महिनाबाटै पनि केयरमा राखिदिने भनेर, होइन, अब त्यो डे केयर नभनिकन स्कुल भन्ने पनि चलन छ अहिले पनि, होइन? तर अब 3मा त हामीले सबैले स्कुलमा पठाइसकेका हुन्छ 3 इयर्समा, होइन? भन्नलाई प्री स्कुल भने पनि हामी चाहिँ स्कुलै पठाइरहेको थियो, होइन? अब धेरैको चाहिँ त्यो बाध्यता पनि छ, किनकि अर्को 2 इयर्स चाहिँ हेरिदिने मान्छे छैन, होइन? अब त्यसलाई घरमा राख्नुभन्दा त्यहाँ पनि केयर गरिहाल्छ, अलिअलि सिक्छ पढ्छ भनेर पनि हामीले 3 इयर्समा त अहिले हामी सबैले नै पठाइ नै रहेछौँ। So it has become a norm, होइन? अब त्यो नर्मलै अहिले त्यही हो। त्यसैले यही नर्मल हो भन्न गाह्रो छ। अब मलाई चाहिँ आफूले चाहिँ आफ्नो घटना याद आउँछ। म स्कुलमा चाहिँ हजुरबा चाहिँ स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो। अनि हामी पनि अब दौडिँदै पछि पछि स्कुल जाने, अनि गेटमा चाहिँ अरू टिचरले चाहिँ फर्काइदिनुहुन्थ्यो सानोमा, होइन? यति सानो बच्चालाई स्कुल ल्याउनु हुँदैन भनेर, होइन? किनकि हाम्रो गाउँमा चाहिँ 5 वर्षपछि एडमिसन गर्ने चलन थियो, होइन? अनि 5 वर्षपछि नै हामी पढ्न सुरु गऱ्यौँ, होइन? तर अहिले पनि रेट्रोस्पेक्टिभली हेर्दाखेरि चाहिँ अब अरू प्रब्लम नहुने हो भने I would still recommend 5 years of age, होइन? किनकि 5 वर्षमा चाहिँ अलिकति आफ्नो केयर गर्न सक्ने नै भइसकेका हुन्छ, अलिक बुझ्ने पनि भइसकेका हुन्छ, होइन? र बच्चालाई चाहिँ हामीले चाँडो स्कुल पठाउँदा उसले घर चाहिँ राम्रोसँग बुझ्न पाइरहेको छैन, होइन? घरमा गर्ने कुराहरू चाहिँ उसलाई राम्रोसँग थाहा छैन। स्कुलमा गर्ने कुरा सबै आउँछ, तर घरमा गर्ने बिहेभियर चाहिँ ऊ लस्ट भइरहेको हुन्छ, होइन? हामी कति देख्छौँ, कतिको कम्प्लेन छ, घरमा एउटा पनि मान्छे आउने बोल्दै बोल्दैन, एउटा नमस्कारसम्म गर्दैन भनेर हामी कम्प्लेन गर्छौँ, किनकि उसले त्यो सिक्ने कुरै पाएको छैन। तर त्यही मान्छेलाई तपाईँले स्कुलमा हेर्नुभयो भने नयाँ मान्छे देख्ने बित्तिकै गुड मर्निङ पनि भन्छ, गुड इभिनिङ पनि भन्छ, कुराकानी पनि गर्छ, होइन? अब जस्तै नर्सरी एलकेजीमै पनि अब कहिलेकाहीँ प्यारेन्ट, अब जस्तै मैले छोरीलाई राख्दाखेरि 3 वर्षमै राख्नु पऱ्यो, होइन? अब हामी चाहिँ त्यो प्यारेन्टहरूको कहिलेकाहीँ बोलाउँदाखेरि त्यसमा गयो भने, क्लासमा गयो भने सबै बच्चाले इन्टरेक्ट गर्थ्यो केही न केही। तर त्यही बच्चा उसको घरमा जाँदाखेरि चाहिँ उसले इन्टरेक्ट गर्न खोज्दैन, किनकि घरको कुराहरू चाहिँ सिक्न पाइरहेको छैन, होइन? सो अब यो सम्भव चाहिँ म छ भन्दिनँ, होइन? किनकि 5 वर्षसम्म राखिराख्नु त्यो अहिले कुनै पनि प्यारेन्टले त सक्दै सक्नुहुन्न, होइन? त्यो लजिस्टिकली पनि पोसिबल छैन र अर्को चाहिँ मेरो बच्चा पछाडि पऱ्यो भन्ने डरले पनि राख्न सक्नुहुन्न, होइन? तर 3 वर्षमै पठाए पनि उसलाई घर आउँदाखेरि चाहिँ घरकै कुराहरू सिकाउनुहोस्। त्यति बेला चाहिँ होमवर्क माग्ने, होमवर्क दिएन भनेर त्यो सब चाहिँ अलि नगर, कमसेकम 6 वर्ष नपुगेसम्म त होमवर्क चाहिँ नमागौँ, ताकि घरमा हुँदाखेरि चाहिँ बच्चाले घरकै कुराहरू सिक्न पाओस्।
हतार गर्नु पर्दैन भन्छु म।
छैन, मैले भने नि अघि हामीले जुन कम्प्युटरकै कुरा गऱ्यौँ, हामी पढ्ने बेलामा कम्प्युटर भर्खर आएको थियो। अहिले भनेको तपाईँ यत्रो संस्थै चलाइरहनु भएको छ कम्प्युटरको लागि, होइन? अहिले सबभन्दा धेरै चाहिँ मान्छेले काम गर्ने भनेकै कम्प्युटरमा भएको छ। नजान्ने मान्छे चाहिँ अहिले एकदमै पछाडि परिसक्यो। तर कसैले पनि त्यसको लागि न बनाउने मान्छे त्यसलाई बनाउने मान्छे त्यसको लागि ट्रेन भएको थियो न त। अहिले पो हामी ट्रेन गरिरहेछौँ, तर सुरुमा युज गर्ने मान्छे त त्यसको लागि ट्रेन थिएन त। सिक्यो, गर्यो, अहिले यत्रो एम्पायर बनाइसक्यो, होइन? त बच्चाहरूलाई चाहिँ यो सिक्नै पर्छ, यो जान्ने बानी चाहिँ सिकाउनु पर्यो, होइन? सिक्नुपर्छ भन्ने भावना चाहिँ सिकाउनु पर्यो, होइन? नयाँ कुरा खोतल्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउनु पर्यो, जिज्ञासु चाहिँ बनाउनु पर्यो। तर तपाईँले जानेकै कुरा जान्नुपर्छ भनेर चाहिँ त्यसमा चाहिँ पिर गर्नु भएन,
इम्पोज चाहिँ गर्नु भएन बच्चामाथि। ओके, अब अहिलेको यो ठ्याक्कै एजै भनेको एउटा मोबाइल, एउटा जङ्क फुड अनि स्ट्रेस, यो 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 तिनवटा चिजले घेरेको समय, होइन? अब यो चिजबाट बच्चालाई एकदमै सेफ गराउनको लागि एज अ पेरेन्ट एकदमै गर्नै पर्ने, हामी पोइन्टमै कुरा गरौँ ल, जस्तो दुईवटा तिनवटा कुरा गर्नु पऱ्यो भने के चाहिँ स्पेसिफिकली गर्न सकिन्छ?
यस्तो छ, हामीले पहिलेदेखि सुन्दै आइराखेको कुरा हो, होइन, लिड बाई इक्जाम्पल। होइन, हामी आफू चाहिँ बुक पढेको देखेकै छैन बच्चाहरूले, उसलाई चाहिँ पढ कि पढ भन्छौँ। त्यस्तो राम्रो कुरा हो भने त मम्मीले नै गर्नुहुन्थ्यो, ड्याडीले नै गर्नुहुन्थ्यो त, किन गर्ने त? मम्मी ड्याडीलाई चाहिँ नपढिकन चलिरहेछ भने मलाई चाहिँ किन पढ भनिरहेछ, होइन? त्यस्तै मोबाइल चलाउने कुरामा हामी अहिले कुन चाहिँ संस्थाले चाहिँ त्यो रेडियोको एडै बनाएको छ, होइन, जनचेतनाको लागि, होइन, के भनेर भन्दाखेरि आमाले चाहिँ अब त्यो देखाउँदाखेरि जुन हाम्रो समाजको छ, बच्चाको जिम्मेवारी भनेको आमा हो, त्यसैले गर्दाखेरि त्यो आमालाई राखेको होला पात्र, होइन? तर आमाले कति मोबाइल हेरेर बसिरहेको, होमवर्क गर्नु छ गर भनेर, अनि आफ्नो मोबाइलमा चाहिँ उसको त्यहाँ रिल चलिरहेछ। अब मैले अघि भने जस्तै त्यो बच्चाले चाहिँ, होइन, वाइ भन्ने क्वेसन उसको दिमागमा त आइसक्यो, होइन? उसले चाहिँ हेर्न मिल्ने, मैले चाहिँ हेर्न नमिल्ने किन? नराम्रो हो भने किन गरिरह हो, राम्रो हो भने चाहिँ मलाई किन गर्न नदिएको, होइन? त्यो लिड बाई इक्जाम्पल हुनु पर्यो, होइन? पढ्ने बानी लगाउनलाई चाहिँ पढेको देखाउनै पर्छ, खाने बानी लगाउनलाई खाएको देखाउनै पर्छ, राम्रो बानी सिकाउनलाई चाहिँ राम्रो भएको देखाउनै पर्छ, होइन? आफूले चाहिँ उसलाई ओइ त यता आइज भनेर भनेपछि उसले चाहिँ त्यसलाई नर्मल रूपमा लिन्छ कि उसले त्यही कुरा युज गर्न खोज्छ, होइन? त्यो ठुलालाई युज गर्न एउटा घरमा सानो कुकुर पालेको छ भने उसले त्यसलाई तँ भनेर बोलाउँछ, होइन? त हामीले चाहिँ उसको बोली राम्रो होस् भन्ने लाग्छ भने उसँग नै राम्रो बोलीले कुरा गर्नु पऱ्यो, होइन? त हरेक कुराको, होइन, मोबाइल धेरै हेर्छ भनेपछि त्यसले त्यो कतै न कतैबाट सिकेको हो, त्यो सोर्सलाई चाहिँ कम गर्नु पऱ्यो। कि त तपाईँ उसको अगाडि मोबाइल हेरेर बस्नुहुन्छ, कि घरको अरू सदस्य उसको अगाडि मोबाइल हेरेर बस्छ, कि तपाईँलाई सजिलो भएको बेलामा चाहिँ तपाईँले हेर्न दिनुहुन्छ र असजिलो भएको बेलामा तपाईँले रोक्न खोज्नुहुन्छ, होइन? जस्तै मेरो यो काम छ, अहिले यसले दुःख दिन सक्छ भने त एकछिन हेरेर बस भनेर अनि आफू त्यो काम गर्नु भने त्यो मिक्स सिग्नलहरू चाहिँ दिनु हुँदैन बच्चाहरूलाई। तपाईँ जे राम्रो छ त्यसलाई राम्रो बनाउनुहोस्, होइन? तपाईँलाई लाग्छ कि बुक पढ्नु राम्रो छ भने उसलाई त्यो मोबाइल खेल्न दिनु भएन, उसलाई स्टोरी बुक दिनु पऱ्यो, उसलाई पिक्चर बुक दिनु पऱ्यो, जसमा चाहिँ ऊ रमाओस्।
ओके, जङ्क फुड र स्ट्रेसको बारेमा चाहिँ के भन्ने?
अब जङ्क फुड भनेको चाहिँ केलाई भन्ने भन्ने भन्छु म, होइन? तपाईँ हामीले आजकल त मिमको जमाना छ, त्यहाँ देखाउँछ, होइन, बर्गरलाई जङ्क फुड भनेर देखाउँछ, अनि त्यहाँनिर पाउरोटी, मासु, गाजर, सलाद, प्याज भनेर देखाउँदाखेरि चाहिँ हेल्दी फुड भनेर देखाउँछ, होइन? सो जङ्क फुडको डेफिनेसन के भनेर भन्ने, होइन? जेनरली चाहिँ म के भन्छ, जुन खानाले चाहिँ तपाईँलाई चाहिँ अस्वस्थ बनाउँछ त्यो चाहिँ तपाईँको लागि जङ्क फुड हो, होइन? र अघि भने जस्तै प्रिजर्भेटिभ राख्नुपर्छ भने चाहिँ त्यसले केही न केही तपाईँलाई असर गर्छ गर्छ, होइन? र कुनै एक किसिमको खाना मात्रै खाँदाखेरि त्यसले तपाईँलाई कहिले पनि पूर्ण पोषण चाहिँ दिन सक्दैन। पूर्ण पोषणको लागि चाहिँ खानामा भेराइटी हुनैपर्छ, होइन? अझ हामी चाहिँ फाइबर, होइन, जुन कि एकदमै पहिला चाहिँ ओझेलमा परेको कुरा थियो, अहिले हामी सबैले थाहा पाइरहेको छौँ फाइबर खानुपर्छ भनेर, होइन? त्यसले चाहिँ हाम्रो इन्टेस्टाइनलाई चाहिँ हेल्दी राख्छ भनेर। अर्को चाहिँ मल्टिभिटामिन्सहरूको सोर्सहरू, मिनरल्सको सोर्सहरू, होइन? त्यो एकै किसिमको खाना पनि खानु भएन, होइन? अब प्याकेटमा बन्द भएर आएछ भन्दैमा सबै कुरा खराब पनि हुँदैन, तर जेनरली के छ भन्दाखेरि हामीले जङ्क फुड भनेर जसलाई वर्गीकरण गरेका छौँ तिनीहरूमा चाहिँ high sodium content, high fat content हुन्छ, होइन? त्यसले चाहिँ टेस्ट इन्हान्स गर्छ, होइन? त्यो चाहिँ टेस्ट फेरि फेरि खोजिन्छ, तर त्यो हाई सोडियमले चाहिँ किडनीलाई चाहिँ असर गरिरहेको हुन्छ, होइन? पेटलाई चाहिँ असर गरिरहेको हुन्छ, होइन? त हामीले हेर्दाखेरि चाहिँ सकेसम्म होल ग्रेन, फ्रेस, होइन, त्यो खायौँ भने चाहिँ त्यसलाई चाहिँ जङ्क फुडबाट, जस्तै तपाईँले घरमै बर्गर बनाइदिइराख्नु भएको छ भने तपाईँले सबै कुरा हेल्दी राख्नु भएको छ भने त्यसलाई त्यो सेप दिँदै मात्र जङ्क फुड भएन नि, होइन? तर अब त्यो तेल चाहिँ तपाईँले बर्गर बाहिर किन्दाखेरि उसले युज गर्ने त्यो ओइल कति दिनको भयो, होइन? उसले बनाएको प्याटिज कति दिनको भयो, होइन? उसले 6 महिनाको डेट राखेको प्याटिज किनेर यो 6 मन्थमा बनाइरहेछ भनेपछि त घरमा हामीले खाना राख्दा 2 दिनमा बिग्रिने खाना 6 महिना त यतिकै बस्दैन नि त, त्यसलाई केही न केही त मोडिफाई गर्नु परेको छ, होइन? त्यो मोडिफाई हार्मलेस भने पनि त्यसले चाहिँ असर कस्तो गर्छ, इफेक्ट के हुन्छ भनेर त थाहा छैन नि त, होइन? अब यो कुराहरूको लामो समय भयो स्टडीहरू भइरहेछन्, त्यसको अब रिजल्टहरू पनि आउलान्, त्यसले पनि हामीलाई केही इन्साइटहरू देला, होइन? तर जङ्क फुड भन्नाले चाहिँ म चाहिँ के बुझ्छु भन्दाखेरि हाई सोडियम कन्टेन्ट भएको प्याकेटेड कुरा, जसले तपाईँलाई चाहिँ फेरि पनि बच्चाले त्यो दोहोऱ्याइ दोहोऱ्याइ मागिरहेछ, होइन, त्यसलाई चाहिँ म जङ्क फुडमा गन्छु, होइन। सो बच्चाहरूलाई चाहिँ सकेसम्म घरकै दिउँ, होइन। अब अर्को के देखिन्छ भन्दाखेरि चाहिँ बच्चाहरूलाई मैले खुवाउन नसक्ने हो र।
एकदमै, त्यो चाहिँ अहिले धेरै छ।
अनि त्यो कारणले पनि तपाईँ प्याकेटेड फुडहरूमा बढी जान देखिरहेको छु मदरहरूलाई मैले, होइन। अर्को चाहिँ सजिलोको लागि, होइन, एउटा चाउचाउ बोइल गरेर दिइदिउँ न त भनेर, होइन, तपाईँले त्यसैलाई पनि हेल्दी बनाउन मिल्छ, होइन।
सजिलो एकदम।
तपाईँलाई चाहिँ पकाएर दिइरहनु भएको छ, त्यसमा मल्टिपल भेजिटेबल्स हालिदिनु भएको छ, प्रोटिनको केही सोर्सहरू हालिदिनु भएको छ भनेपछि त्यसलाई नुडल, होइन, संसारमा 1/3 पपुलेसन नुडल खाएरै बाँचिरहेछ
बाँचिरहेछन्,
होइन, 1/3 ब्रेडै खाएर बाँचिरहेछ, 1/3 चाहिँ राइस खाएर बाँचिरहेछ, होइन। तिनटै स्टेबल फुडमा त्यसरी उनीहरूको त ट्रेडिसनलै फुड त्यही हो त, त्यसलाई जङ्क कसरी भनिदिने हामीले, होइन? हामीले नुडललाई जङ्क भन्यो भने त उसले नै हाम्रो भातलाई जङ्क भन्ला नि त, होइन। सो जङ्क भन्नाले चाहिँ के भने हाई सोडियम कन्टेन्ट भएको, होइन, टेस्ट इन्हान्सरहरू भएको र जसले तपाईँलाई पूर्ण पोषण दिँदैन,
हजुर, त्यो चिजहरूलाई
त्यसलाई चाहिँ जङ्क भन्नु पऱ्यो। अब जेनरली प्याकेटेड फुडहरूमा चाहिँ बच्चाहरूको चाहिँ एउटा त प्याकेटको झिलिमिलीले, अर्को चाहिँ यो टेस्ट इन्हान्सरहरूले गर्दाखेरि उसले त्यही मात्र खोज्छ र अरू कुरा खाइदिँदैन, नखाइदिँदाखेरि समस्या आउने हो, होइन। सो कहिलेकाहीँ खान्छ, होइन, रमाइलोको लागि एक दुई दिन खान्छ, महिनामा एकचोटि खान्छ भने त्यसले समस्या गर्दैन, तर मेजर मिलहरूलाई चाहिँ त्यसले रिप्लेस गर्नु भएन।
ओके सर, अब हामी नियरली एन्डमा छौँ। एउटा चाहिँ यो छुट्ला भन्ने मलाई डर लागेको टपिक सिपिआरको कुरा बच्चामा, होइन, ठुलो मान्छेसँग रिलेटेड यो त प्रायलाई थाहा छ अहिले, बच्चालाई पनि यो सिपिआरसँग कसरी कनेक्ट?
बच्चाहरूलाई सिपिआर दिन्छौँ, यसको चाहिँ एल्गोरिदम छ, त्यसलाई हामी फलो गर्छौँ, जुन कि अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्स र अमेरिकन कार्डियक एसोसिएसनले चाहिँ, होइन, यसको चाहिँ एल्गोरिदम डेभलप गरेको छ, होइन। त्यो चाहिँ सिपिआर दिने ठाउँमा चाहिँ पेडियाट्रिक सिपिआर भनेर सिकाउँछ पनि, होइन। यसको चाहिँ एडल्टभन्दा चाहिँ दिने तरिका फरक छ, होइन, रेसियो फरक छ, होइन, काम एउटै हो, होइन, लाइफ सेभिङ हो दुइटै, सिक्नेले चाहिँ दुइटै नै सिक्नुपर्छ, होइन। जस्ट रेसियो र युज अफ फोर्स चाहिँ पोजिसनहरू चाहिँ फरक पर्छ, त्यो चाहिँ सिपिआर गर्ने बेलामा सिकाइन्छ। अहिले त युट्युबमा पनि धेरै भिडियोहरू छ जहाँ कि पेडियाट्रिक सिपिआर भनेर देखाउनु भयो भने उसले तपाईँलाई एडल्टसँगको डिफ्रेन्स पनि बताइदिन्छ, त्यो डिफ्रेन्स किन छ भन्ने पनि बताइदिन्छ, होइन, र गर्न पनि सिकाइदिन्छ।
अब यो चिज सबैसम्म फैलाउनको लागि रोल एउटा एजुकेसन सेक्टरको छ, एउटा गभर्मेन्टको पनि छ, होइन, कतिको इफेक्टिभली लागेको छ जस्तो लाग्छ हजुरहरूको एनालाइसिसमा चाहिँ?
होइन, पहिलाभन्दा प्रिभेन्टिभ मेजरहरू चाहिँ मान्छेले अहिले सिक्ने चलनहरू चाहिँ एकदमै बढ्दै गएको छ, होइन। यो जान्दाखेरि चाहिँ म लाइफ सेभ गर्न सक्छु भन्ने चाहिँ फिल हुँदैछ मान्छेहरूलाई, त्यसैले सिक्ने चलनहरू पनि छ, होइन। हामीलाई भेट्दाखेरि हामीलाई सोधेर सिक्नेहरू पनि छन्, अहिले अनलाइन प्लेटफर्महरूबाट सिक्नेहरू पनि छन्। अहिले गभर्मेन्टले जुन हेल्थ एजुकेसन भनेर सुरु गरेको छ त्यसमा पनि अलिअलि राखेको छ, होइन। अनि प्लस अब यसको जिम्मेवारी त होल त्यो गभर्मेन्टको मात्रै होइन कि होल कम्युनिटीको हो। मैले अघि भने नि, कुनै पनि कुरा राम्रो छ भने त्यसलाई नै ट्रेडिसन बनाउने हो नि त, होइन। तब सिपिआर सिकाउन चाहिँ, होइन, जरुरी छ, किनकि it saves life भनेर हामीले धेरै कन्डिसनमा देखिसक्यौँ, लाइभ टिभीमा देखिसक्यौँ वर्ल्ड कपको बेलामा, होइन, सिपिआरले गर्दा उसको लाइफ सेभ भयो, अहिलेसम्म बसिरहेको छ, होइन। अस्ति अब सिपिआर गर्न नजान्दाखेरि हामीले डेथ भएको पनि देख्यौँ। सो हामीले दुइटै उसको बेनिफिट पनि देखिसक्यौँ, नजान्दाखेरिको, होइन, ऊ पनि भोगिसक्यौँ। त सिपिआर जान्नु चाहिँ जरुरी छ, होइन। अब अहिले त नेपालमा धेरैवटा संस्थाहरूले चाहिँ लाइभ ह्यान्ड्स अन ट्रेनिङहरू पनि गराउनुहुन्छ, होइन। अब हामी पढ्दाखेरि त हामीले सिक्नै पर्छ, हामी पनि सिकाइरहेको हुन्छौँ, होइन। अब एडल्टको भन्दा पेडियाट्रिकको केही टेक्निकल फरक मात्रै छ, अरू त सबै सेमै हो।
ओके, हामीले यति धेरै कुरा गऱ्यौँ, होइन, अब चाहिँ म हजुरलाई के क्वेसनहरू गर्न चाहन्छु, रियल स्टोरी टाइम सेगमेन्ट, यो चाहिँ एउटा काइन्ड अफ ऱ्यापिड फायरै भनौँ, क्वेसन गर्छु, वान वर्डमा एन्सर दिनुपर्छ है।
हजुर।
ओके, बच्चा रोएको बन्द गराउनु, रोइराखेको बच्चालाई चुप लगाउनु गाह्रो कि आफ्नै बच्चालाई होमवर्क गराउन चाहिँ गाह्रो, के गाह्रो लाग्छ हजुरलाई?
आफ्नै बच्चालाई होमवर्क गराउन गाह्रो छ अहिले।
ओके, बच्चाहरूलाई हजुरसँग त बच्चाकै इन्ट्याक्ट हुने भयो सधैँ, होइन, सुई लगाइदिन्छु है भनेर डर देखाउँदाखेरि कहिलेकाहीँ कस्तो भिलेन अङ्कल अथवा भिलेन डक्टर भने त्यस्तो केही छ कि छैन? डराएको छ कि छैन?
होइन, मसँग चाहिँ डराएको छैन, तर मैले चाहिँ त्यसको लागि प्यारेन्ट्सहरूलाई कतिचोटि गाली चाहिँ गरेको छु।
Okay okay.
Why are you making me a villain भनेर।
ओके, कहिलेकाहीँ बच्चाहरूले यस्तो अघि हजुरले भन्नुभएको वर्ड होइन, ट्यान्ट्रम यस्तो देखाउँछन् कि कहिलेकाहीँ आमा बाउलाई नै मलाई यति यति म यो आउट अफ कन्ट्रोल भइसक्यो भनेर उहाँहरूसँग चाहिँ रिस उठ्छ कि उठ्दैन कहिलेकाहीँ?
होइन, त्यो चाहिँ रिस उठ्दैन। बरु त्यो देखिसकेपछि मैले उहाँहरूलाई टिप्सहरू चाहिँ प्रोभाइड गर्छु, यो चाहिँ युज गरेर हेर्नु र कस्तो हुन्छ मलाई भन्नु भनेर होइन। Because they are the sufferer. हामी त 5 मिनट भेटेको छौँ, उसले दिनभरि त्यो ट्यान्ट्रम झेलिरहेको छ।
जस भनेपछि you go in that positive way होइन। ओके, साथीहरूले कहिलेकाहीँ ओहो बेबी डक्टर भनेर जिस्काउनुहुन्छ कि जिस्काउनुहुन्न?
त्यो चाहिँ भोग्नु परेको छैन।
छैन।
सायद अब उनीहरूको नै अहिले बेबी छ, रिसाउला डाक्टर भनेर नि होला।
ए ओके ओके ओके। सपनामा, किनभने हजुरको त म्याक्सिमम् टाइम हजुर त बच्चासँगै हुनुहुन्छ होइन, सपनामा कहिलेकाहीँ त्यो बच्चै रोइराखेको सपना देख्नु भएको छ कि छैन, आवाज गुन्जेको?
त्यो छैन। र फेरि म चाहिँ एकदमै कम सपना देख्ने मान्छे हो। मैले सपना देख्ने भनेको 2-3 महिनामा एकचोटि हुन्छ।
ओके, भनेपछि हजुरलाई त्यस्तो त्यो त्यति साह्रो, तर मैले कतिजना डक्टरहरूको सुनेको छु कि मलाई त राति पनि बच्चै आयो जस्तो लाग्छ, रोए कराए जस्तो लाग्छ चाहिँ भन्नुभएको छ।
म सपना नदेख्ने भएर होला।
त्यो भएर पनि होला। ओके, यस्तो कुनै कुरा जुन हजुर आफूमा चेन्ज गर्न चाहनुहुन्छ, थाहा छ मैले गर्नुपर्छ भनेर तर सकिरहनु भएको छैन?
त्यो चाहिँ कहिलेकाहीँ इम्पल्सिभ भएर बोलिदिने।
ओके ओके ओके, त्यो चाहिँ हजुरलाई चेन्ज गरौँ जस्तो लागेको छ।
त्यसमा अहिले पहिलाभन्दा त धेरै कन्ट्रोल पनि भएको छ।
हजुर, ट्राई गरिरहनु भएको छ। ओके, कहिलेकाहीँ साथीहरूसँग बाहिर आउटिङमा गइन्छ होइन, अनि खाना खाइयो, गफ गरियो र जब बिल तिर्ने बेला आउँछ, तिरिहाल्छ नि, डक्टर हो, डक्टर साहब हो भन्ने त्यस्तोमा पर्नु भएको छ कि छैन?
त्यसरी परेको छैन।
पर्नु भएको छैन। हजुरको एकदम जेन्युन साथीहरू हुनुहुँदो रहेछ। ओके, भोलि बिहान उठ्नुभयो, एकदमै सुन्दर युवतीको रूपमा उठ्नुभयो, के गर्नुहुन्छ पहिलो कुरा?
सबभन्दा पहिला त आफूलाई एडमायर गर्नु पर्यो।
ओके, कफी डेटमा जाने चान्स छ भोलि कुनै बलिउड स्टारसँग, को पर्नुहुन्छ हजुरको लिस्टमा?
मेरो चाहिँ फेरि मुभी भन्दा पनि बुकमा बढी इन्ट्रेस्ट भएको कारणले त्यसमा चाहिँ मैले एन्सर दिन गाह्रो भयो अहिले।
ठिक छ, हजुरले you can कुनै अथरको नाम पनि भन्न सक्नुहुन्छ, नो प्रब्लम।
अथरको नाममा चाहिँ मैले अहिले एकदमै पढिरहेको चाहिँ मलाई एकदम मनपर्नेमा चाहिँ आर्थर कोनान डोयल हो। उसको अब मान्छेले चाहिँ सर्लक होम्स भनेर मात्रै चिन्छन्, तर मैले उसको अरू बुकहरू पनि मेनली चाहिँ हिस्टोरिकल र साइन्टिफिक बुकहरू एकदम मनपर्छ होइन। अनि बच्चाको किताबहरूमा चाहिँ मेरो फादर इन ल, उहाँको कथाहरू चाहिँ एकदम मनपर्छ। म खोजी खोजी अहिलेसम्म पनि पढ्छु उहाँको पत्रिकाहरूको होइन। शारदा रमन नेपाल, उहाँ चाहिँ बाल साहित्यकार पनि हो। अनि अर्को चाहिँ लर्ड अफ the rings होइन। यिनीहरूमा चाहिँ म युजली पाएँ भने अहिले पनि पढिरहेको हुन्छु।
ओके, भनेपछि उहाँहरू कोहीसँग भोलि कफी डेटमा जान हजुर एकदम रेडी हुनुहुन्छ? त्यस्तो
त्यसो भयो भने म आर्थर कोनान डोयललाई चाहिँ चुज गर्छु। I have a lot of question for him.
Okay, घरमा जब हजुर छिर्नुहुन्छ कहिलेकाहीँ नानीले र म्यामले हामीलाई पनि कुनै यस्तो अटेन्सन थेरापी सिकाए हुन्थ्यो नि भनेर टन्ट हान्नुहुन्छ कि हान्नुहुन्न?
उनीहरू आफै नै धेरै बिजी छन्, मैले दिनुभन्दा।
हजुरलाई परेको छैन त्यस्तो भनेपछि। ओके, संसार सकियो होइन, मान्नुहोस् एकजना व्यक्ति मात्रै हुनुहुन्छ जसलाई अन्तिम कल तपाईँले लाउन पाउनुहुन्छ, को हुनुहुन्छ हजुरको लाइफ लाइन त्यति बेला, कसलाई कल गर्नुहुन्छ?
मेरो वाइफलाई नै गर्छु होला।
ओके, अब यो चाहिँ अन्तिम प्रश्न, अहिले राइट now मलाई भन्नुपर्दा एउटा केही शब्दमा वाक्यमा भन्नुपर्दा के भन्नु जस्तो लागेको छ हजुरलाई?
अब यो चाहिँ होइन, तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ तपाईँको जुन यो रियल टाइम स्टोरी चलाउने तरिका छ होइन, कुराकानी गर्ने तरिका, यो चाहिँ एकदमै मलाई राम्रो लागेको छ होइन। Keep it up.
Okay, thank you भन्छु म यो कम्प्लिमेन्टको लागि। यो टाइम, यो एफर्ट, यो सबैको लागि हामी रियल स्टोरी टाइमको टिमबाट नै फेरि पनि thank you so much भन्न चाहन्छौँ। जसरी लागि परिरहनु भएको छ, जुन फिल्डमा जसरी सेवा दिइरहनु भएको छ, यसको लागि धेरै धेरै शुभकामना। फेरि पनि यसरी नै हामी यसरी नै बसेर अरू पनि गफ गर्ने दिन छिटै आओस्।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हामीसँग आज विमल कर्णज्यू, जसले बच्चा जन्माइसकेपछि बच्चालाई बच्चा मात्रै होइन मान्छे कसरी बनाउन सकिन्छ त्यो पनि नआत्तिकन नहडबडाइकन भन्ने कुराको ज्ञान दिनुभयो। कति चिजहरू छन् जो आफै सोध्न चाहेर पनि सोध्न सकिएका छैनन्, अनि कति चिजहरू यसरी अकस्मात आइपर्छन् जसलाई के गर्ने भन्दा भन्दै हामी अझै अन्यलमा पर्छौँ। यसको लागि हामी आत्तिएर बस्नु परेन। जसरी कर्ण सरले भन्नुभयो, सोधखोज गर्न मिल्छ, जाँचबुझ गर्न मिल्छ, हेर्न मिल्छ, कसैलाई कसैबाट सजेसन लिन मिल्छ, हेल्प लिन मिल्छ। केही भएन भनेदेखि नजिकै गएर मेडिकलमा गएर कुरा पनि गर्न मिल्छ। यो किन भन्दैछु भने बच्चा सबैभन्दा प्यारो हाम्रो लागि, अनि त्यो बच्चालाई सही तरिकाले हुर्काउने बढाउने जिम्मेवारी छ। यसमा हडबडाउनु भन्दा पनि शान्त भएर अगाडि बढ्नुपर्ने देखिन्छ। आजको यो वार्तालाप साँच्चीकै लाभदायक रह्यो र एकदमै मन पनि प्रफुल्ल भयो। मलाई विश्वास छ सबैजनाले यो वार्तालाप, यो कुराकानी, यो आजको सङ्गमलाई मन पराउनुहुनेछ। यसरी नै फेरि पनि रियल स्टोरी टाइममा हामी विशिष्ट व्यक्तिलाई निम्त्याउनेछौँ। कसलाई हेर्न चाहनुहुन्छ, के विषयमा कुरा गरेको सुन्न चाहनुहुन्छ, हामीलाई पक्का पनि कमेन्ट गर्नुहोला। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि अर्को कुरा, रिपिटेडली पनि हेर्न सक्नुहुन्छ। फेरि यसरी नै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई नमस्कार।